सबैभन्दा पहिले आफ्नो संक्षिप्त भनाइसहित यो सार्वजनिक सुनुवाई कार्यक्रमको अध्यक्षता गरिदिन हुन म जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, हामी जानकी गाउँपालिकाको सार्वजनिक सुनुवाई गाउँपालिकाको वार्ड नम्बर 2 को कार्यालय परिसरमा गर्दैछौँ। विगतका वर्षहरूमा धेरै, धेरै कार्यक्रमहरू दुर्गौलीमै हुन्थ्यो र कमसेकम अब सबै ठाउँमा सबैले बुझ्ने गरी, सबै ठाउँको जनताको सहभागिता हुने गरी र विशेष गरी समानुपातिक विकास र सहभागितामा आधारित हुनेछ भन्ने सोचका साथ यहाँ कार्यक्रम गर्दैछौँ। र विशेष गरी यो सार्वजनिक सुनुवाई किन गरिन्छ, कसरी गरिन्छ भन्ने विषयमा एकेनजीले धेरै कुरा राखिसक्नु भएको छ र यो सार्वजनिक सुनुवाईमा तपाईँहरूको सक्रिय सहभागिता रहनेछ र यो सुशासनको एउटा टुल पनि भएको हुनाले हामीलाई यो कार्यक्रमले एक खालको मार्गनिर्देश गर्नेछ भन्ने अपेक्षा गरिएको छ। धन्यवाद।
जानकी गाउँपालिकाले पहिलो चौमासिक अवधिमा गरेका कामको प्रगति विवरण राख्दै हुनुहुन्छ जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आशिष चौधरी।
यस चौमासिकमा जम्मा पत्र दर्ता भएको सङ्ख्या 3027, पत्र चलानी भएको सङ्ख्या 1268, कार्यपालिका बैठक 5वटा, कार्यविधि निर्माण 3वटा, कार्यपालिकाको निर्णय वेबसाइट मार्फत सार्वजनिक गर्ने गरेको र कार्यान्वयन गर्न प्रमुख भूमिका खेलेको। खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग कार्यक्रमतर्फ गाउँपालिका कार्यालयको लागि आवश्यक कर्मचारी व्यवस्थापन गर्न करार सेवामा कर्मचारी पदपूर्तिको लागि सूचना प्रकाशित गरिएको। जानकी गाउँपालिकाको कर्मचारीहरूको नियमित कार्य सहजीकरण मासिक बैठक प्रत्येक महिनाको 7 गते बस्ने गरी गत आर्थिक वर्षदेखि नै सुरुवात गरिएको छ। 14औं गाउँसभाबाट पारित देहायका कार्यक्रमहरू सम्पन्न गरिएको छ। हरियाली प्रवर्धन कार्यक्रम सम्बन्धित निकायको साझेदारीमा स्थानीय साहित्य कला प्रवर्धन कार्यक्रम अन्तर्गत थारू लोकचित्रकला तथा मूर्तिकला प्रवर्धन कार्यक्रम 2081, धार्मिक सांस्कृतिक सम्पदा संरक्षण कार्यक्रम, दिवस समारोह, जात्रा पर्व, स्थानीय धर्म सांस्कृतिक पहिचान कार्यक्रम अन्तर्गत थारू समुदायको महान पर्व अटवारी ओ अन्नटाका अवसरमा शुभकामना आदान प्रदान, पौराणिक नाचके प्रस्तुति व अटवारी पर्वमा भेवा के सम्झना में सटपुट प्रतियोगिता 2081 र यसैमा अब मगरहरूको एउटा थियो, त्यसै गरी तिजका विभिन्न यहाँ लेख्न छुटिएको छ। हामीले सबै संस्कृतिलाई चाहिँ यहाँ त्यो बजेट छुट्याएर कार्यान्वयन गर्ने गरेका छौँ। कर्मचारी शाखा इकाइ प्रमुख, वडा सचिव, वडा प्राविधिकहरूलाई सार्वजनिक खरिद सम्बन्धी क्षमता विकास तालिम। पूर्वाधार योजना शाखातर्फ आर्थिक वर्ष 2081-82 मा 16वटा बोलपत्र ठेक्का भई 10वटा ठेक्काको सम्झौता भई निर्माण प्रक्रिया अगाडि बढाइएको छ। 6वटा ठेक्काहरू सम्झौताको चरणमा रहेको छ भने बाँकी केही ठेक्काहरू चाहिँ लगाउने प्रक्रियामा रहेका छौँ। सबै वडामा उपभोक्ता समिति गठन भई उपभोक्ता समितिलाई आयोजना कार्यान्वयन तथा व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको छ। वडा स्तरीय योजना सञ्चालन प्रक्रिया अगाडि बढेको छ। निर्माणाधीन आयोजना सडक तथा भवन 10वटा, नयाँ घर नक्सा इजाजत सङ्ख्या 5वटा, घर अभिलेखीकरण सङ्ख्या 7, प्रशासकीय भवनको बोलपत्र आह्वानको लागि अध्ययन प्रक्रिया अगाडि बढाइएको छ, डिपिआर स्वीकृत भएको छ। त्यसैगरी सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचल काठमाडौँबाट सार्वजनिक खरिद सम्बन्धी 2 दिने क्षमता विकास तालिम पनि सम्पन्न भएको छ। पशु सेवा शाखा उपचार सेवा मेडिकल, माइनर सर्जिकल, गाइनोकोलोजिकल 5522 पशु पक्षी, बन्ध्याकरण 267, कृत्रिम गर्भाधारण 22वटा, प्राकृतिक गर्भाधारण 112, गर्भ परीक्षण 35, प्रयोगशाला सेवा 26, खोरेत 3121वटा गाई भैँसी, रेबिज रोग विरुद्धको खोप 888वटा, लम्पी स्किन रोग 899वटा गाई गोरु यो खोप दिइएको छ। लागत इस्टिमेट तयारी 1, फार्म नवीकरण 33वटा। त्यसैगरी दर्ता नवीकरण सूचीकरण व्यावसायिक पशुपालन फार्महरूमा घर दैलो सेवा कार्यक्रममा आन्तरिक परजीवी विरुद्धको औषधि, भिटामिन, लिभर टोनिक आदि वितरण 30, नस्ल सुधारको लागि राँगा वितरण 3, हिउँदे घाँस 50% अनुदानमा वितरण 325, विभिन्न सिफारिस वडा 6वटा। आर्थिक प्रशासन शाखा कुल बजेट 66,23,18,000 आर्थिक वर्ष 81-82 को, जसमध्ये प्राप्त हामीले 28,23,08,881.84 रुपैयाँ रहेको छ। प्रतिशत हामीले जम्मा 100 प्रतिशतमा 42.62% प्राप्त गरेका छौँ। र व्यय खर्च यो चौमासिकमा सूत्रमा इन्ट्री भएको अनुसार 25.24% हामीले खर्च गरिसकेका छौँ र धेरै कार्यक्रमहरू कार्यान्वयन भइसकेको तर भुक्तानी नभएको अवस्थामा रहेको हुँदा लगभग हामी 28 देखि 29% सम्म यो 4 महिनाको अवधिमा चाहिँ खर्च गरेका छौँ। पुँजीगत खर्च 7.45%, किनभने हाम्रो ठेक्काहरू 16वटा ठेक्का लागेको भर्खरै लागेको छ र ती ठेक्काहरूमा बढी रकम जाने भएको हुँदा यो पुँजीगत खर्च कम देखिएको हो। चालुगत 35.31% खर्च भएको रहेको छ। त्यसैगरी बेरुजुको अद्यावधिक विवरण 2079-80मा 1,86,03,000 बेरुजु आएको देखिएको छ। सम्पूर्ण आयोजना तथा कार्यक्रमहरूको भुक्तानी गर्दा प्री अडिट पूर्व लेखा परीक्षण गरेर मात्र गर्ने गरेका छौँ। यो एउटा राम्रो प्रयास छ जानकी गाउँपालिकाको। सम्पूर्ण भुक्तानी विद्युतीय भुक्तानी प्रणालीबाट मात्र हुने गरेको छ। विगत वर्षहरूको बेरुजु 2,66,52,000 फर्च्यौट गरिसकेको र बाँकी बेरुजु फर्च्यौटको क्रममा रहेको छौँ। यो आर्थिक वर्ष हामी बेरुजु सम्परीक्षण र फर्च्यौटमा पनि विशेष ध्यान दिइरहेका छौँ। त्यसगरी सामाजिक विकास शाखातर्फ बालमैत्री स्थानीय शासन CFLG children's friendly local गभर्नेन्सको नीतिगत प्रक्रियागत कार्य कार्यान्वयनका लागि अवलम्बन तथा घोषणा प्रक्रिया सम्बन्धी सरोकारवालाहरूलाई गाउँपालिका स्तरीय 2 दिने बृहद अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। यसमा हामीलाई कपिलवस्तुबाट प्रशिक्षकज्यू आएर सहजीकरण गर्नुभएको थियो। त्यसैगरी सिलाइ कटाई तालिम लेभल 2, ब्युटी पार्लर तालिम, कार ड्राइभिङ तालिम, लोकसेवा तयारी कक्षा, शिक्षक सेवा तयारी कक्षा, बेत बाँसका सामग्री बनाउने तालिमको सूचना प्रकाशन भई आवेदन सङ्कलन कार्य सम्पन्न भएको छ। जम्मा 285 जनाले आवेदन पेश गरेका। सुरक्षित आप्रवासन कार्यक्रम कार्यान्वयन समितिको बैठक PIC meeting सम्पन्न भएको छ। वित्तीय साक्षरता कार्यक्रम सञ्चालन भइरहेको छ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी समुदाय स्तरमा गहन अभिमुखीकरण कार्यक्रम निरन्तर चलिरहेको छ। मनोसामाजिक परामर्श कार्यक्रमतर्फ व्यक्तिगत 16 जना र 2वटा समूहका 50 र 100 जना महिला स्वास्थ्य स्वयंसेविका गरी कुल 166 जनालाई मनोसामाजिक परामर्श शिक्षा प्रदान गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा उद्यम विकास समितिको बैठक सम्पन्न भएको छ। जगतपुर सामुदायिक वनसँग समन्वयमा मेडपा कार्यक्रमलाई थप प्रभावकारी बनाउन सामुदायिक वनलाई पत्राचार तथा लागत साझेदारीमा काम गर्ने आशय व्यक्त भएको छ। सहभागितात्मक ग्रामीण लेखाजोखा प्रा अन्तर्गत जानकी 6 जगतपुरमा सम्पन्न, 20 जना प्रत्यक्ष लाभान्वित। कृषि विकास शाखातर्फ 2 नम्बर वडाको मगर कृषक समूहमा पाठशाला सञ्चालनमा रहेको 25 जना कृषक, सूचना खुलाई आवेदन सङ्कलन गरी छनौट प्रक्रियामा रहेको यो उत्पादनमा आधारित अनुदान कार्यक्रमको लागि। त्यसगरी नयाँ जात तथा प्रविधि अध्ययन प्रदर्शन कार्यक्रम 2 नम्बर वडामा मकैमा, 5 र 7 नम्बर वडामा गहुँमा विभिन्न जातीय प्रदर्शन सञ्चालनमा रहेको। विद्यार्थी कृषि करेसाबारी कार्यक्रम 1 नम्बर वडाको सरस्वती माध्यमिक विद्यालय, 3 नम्बर वडाको भ्रिकुटी माध्यमिक विद्यालय, 4 नम्बर वडाको जनता माध्यमिक विद्यालय र 5 नम्बर वडाको राष्ट्रिय माध्यमिक विद्यालयमा विद्यार्थी कृषि करेसाबारी कार्यक्रम सञ्चालनमा रहेको छ। जलवायु अनुकूलित कृषि प्रविधि विकास कार्यक्रम थोपा सिँचाइ, प्लास्टिक टनेल निर्माण तथा गुम्बोज खेती प्रविधि कृषक छनौट भई सम्झौता गरी कार्यान्वयन प्रक्रियामा रहेको छ। नर्सरी व्यवस्थापन कार्यक्रम जानकी गाउँपालिका वडा नम्बर 4 साबिक कृषि सेवा केन्द्रमा रहेका 3 कट्ठा क्षेत्रफल जग्गामा नर्सरी स्थापना गरी बिरुवा उत्पादन भइरहेको छ। शिक्षा, युवा तथा खेलकुद शाखा सामुदायिक विद्यालयका खेल शिक्षकलाई तालिम यो सम्पन्न भएको छ। पाठ्यक्रम प्रबुद्धीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। चित्रकला, साहित्य, सङ्गीत कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक विद्यालयको नतिजामा आधारित अनुदान कार्यक्रम यो वर्षको अलिकति हामीले विशेष प्राथमिकता दिएको यो 15 लाख रुपियाँ गाउँपालिकाले छुट्याएर विद्यालयको नतिजामा आधारित जुन विद्यालयले नतिजामा राम्रो गरेको छ उसलाई चाहिँ कार्यविधि बमोजिम छनौट गरी रु 15 लाखबाट चाहिँ पुरस्कृत अनुदान दिने पूर्वाधार निर्माणको लागि यो कार्यक्रम पनि हामीले अस्ति 5 गते मात्र सम्पन्न गरेका छौँ र अब त्यो कार्यान्वयनमा जानेछ। सामुदायिक विद्यालयको पुस्तकालयको लागि लोकसेवा तथा शिक्षक सेवा आयोग सम्बन्धी पुस्तकहरू खरिद गरी वितरण गरिएको छ। सामुदायिक विद्यालयका कक्षा 8 र 10 मा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई चाहिँ प्रोत्साहन सम्मान पत्र एवं पुरस्कारहरू वितरण गरिसकिएको छ। अन्तरपालिका स्तरीय जनप्रतिनिधि र कर्मचारीहरूको मैत्रीपूर्ण फुटबल प्रतियोगिता पनि सम्पन्न भएको छ। अन्य कार्यक्रमहरू कार्यान्वयनमा रहेको छ। स्वास्थ्य शाखा विश्व स्तनपान सप्ताह सम्पन्न भएको छ। वडा स्वास्थ्य संस्था र पालिका स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ, जस अन्तर्गत 3 आर्थिक वर्षको स्वास्थ्य कार्यक्रमहरूको सूचकको प्रगति समीक्षा गरी चालु आर्थिक वर्ष कार्ययोजना तयार गरिएको छ। डेङ्गु रोग नियन्त्रण तथा रोकथाम सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सम्पन्न गरिएको छ। डेङ्गु खोज नष्ट गर अभियान सम्पन्न गरिएको छ। कीटजन्य रोगको डाटा भेरिफिकेसन कार्यक्रम पनि सम्पन्न भएको छ। कोभिड-19 खोप अभियान सम्पन्न गरिएको छ, जस अन्तर्गत 1144 जना सेवाग्राहीहरूलाई खोप लगाइएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम सम्पन्न गरिएको छ। भिटामिन ए खुवाइएको बाल बालिका सङ्ख्या 3293 100% र जुकाको औषधि खुवाइएको सङ्ख्या 2985 100%। नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कुपोषण पत्ता लगाउन MUAC screening शिविर सञ्चालन गरिएको छ। स्थायी बन्ध्याकरण शिविर सम्पन्न गरिएको छ। सन्तानको रहर पुगेका 14 जना दम्पतिहरूले पालिकाको स्वास्थ्य चौकीमा स्थायी बन्ध्याकरण सेवा लिएका छन्। आँखा शिविर सम्पन्न भएको छ, जसमा 2569 जनाले सेवा प्राप्त गरेको। वडा नम्बर 1, 4 र 7 मा हात्तीपाइले रोगको IDA impact survey सम्पन्न भएको छ। हात्तीपाइले रोगको जोखिम नरहेको औषधिजन्य सामग्री खरिद गरी आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको लागि आवश्यक औषधि तथा औषधिजन्य मालसामानको समयमै आपूर्ति भएको छ। पोषण कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न भएको छ। पोषण कार्यक्रमको कार्ययोजना तयार भएको। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका दिवस सम्पन्न भएको छ। आर्थिक वर्ष 2080-81 मा उत्कृष्ट कार्य गर्ने 10 जना FCHV सम्मानित हुनुको साथै 10 जनालाई सम्मानजनक विदाई गरिएको छ, जसअनुसार प्रत्येक विदाई हुनुहुने स्वास्थ्य स्वयंसेविकाले रु 50,000 रुपियाँ पाउने चाहिँ कार्यविधि निर्माण भई कार्यान्वयनमा ल्याइएको छ। क्षयरोगको वार्षिक समीक्षा सम्पन्न गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापन शाखा विभिन्न विपदबाट प्रभावित 13 जनालाई विपद व्यवस्थापन कोषबाट नगद राहत वितरण गरिएको छ भने अन्य प्रभावितहरूको लाई राहत चाहिँ प्रक्रियामा रहेको छ। विपद सम्पर्क शिक्षक र जुरेस पदाधिकारीहरूका लागि प्राथमिक उपचार तालिम सम्पन्न, गापा अन्तर्गतका 35 जनाको सहभागिता। बी ग्रुपको सहयोगमा एक थान रबर बोट पनि प्राप्त गरेका छौँ, जुन विपदको बाढीको समयमा निकै नै आवश्यक हुनेछ। जानकी गाउँपालिका न्यायिक समिति आर्थिक वर्ष 2081-82 मा दर्ता भएका विवाद 6वटा, 80-81बाट जिम्मेवारी सरी आएको विवाद 8वटा, जम्मा विवाद 14वटा, समाधान भएको 5वटा, प्रक्रियामा रहेका 9वटा, सूचीकृत मेलमिलापकर्ता जानकी गाउँपालिकामा 42 जना रहेका छन्। 14औं गाउँसभाबाट पारित देहायका कार्यक्रम सम्पन्न गरिएको छ। न्यायिक समिति र बडघरहरूलाई कानुन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न। पालिकाभित्रका 82 जना बडघरहरूको सहभागिता। त्यसगरी महिला बालबालिका शाखा अपाङ्गता समन्वय समिति बैठक सम्पन्न भएको छ र परिचय पत्र वितरण कार्यक्रम निरन्तर रूपमा भइरहेको छ। हालसम्म पूर्ण अपाङ्गताको परिचय पत्र 3 जनाले प्राप्त गरेका छन्। अति अशक्त अपाङ्गता 15 जना, मध्यम अपाङ्गता 7 जना, सामान्य अपाङ्गता 1 जना गरी जम्मा 26 जनालाई परिचय पत्र वितरण गरिएको छ। जानकी गाउँपालिका महिला बालबालिका शाखाद्वारा सञ्चालित हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज कार्यक्रमको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। बाल अधिकार संरक्षण, बाल क्लब दर्ता, बाल क्लबका काम कर्तव्य विषयमा साप्रोस नेपाल र बाल कल्याण सङ्घ टीकापुरको समन्वयमा कार्यक्रम सञ्चालन गरिएको छ। अपाङ्गता दिवस कार्यक्रम सम्पन्न भएको छ, जस अन्तर्गत सामुदायिक विद्यालयका अपाङ्गता भएका बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ यो स्टेसनरी सामानहरू वितरण गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जानकी गाउँपालिकाको 9वटै वडामा चाहिँ सम्पन्न गरिएको छ। सहकारी शाखा जानकी गाउँपालिकाभित्र जम्मा 63वटा सहकारी संस्थाहरू रहेका छन्, जसमा 31वटा कृषि सहकारी संस्थाहरू, 22वटा ग्रामीण विद्युत सहकारी संस्थाहरू, 7वटा बचत तथा ऋण सहकारी संस्थाहरू र 3वटा बहुउद्देश्य सहकारी संस्थाहरू रहेका छन्। पहिलो चौमासिकको प्रगति। सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिस तालिम सम्पन्न भएको छ। सो बमोजिम 20वटा सहकारीको सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा इन्ट्री भएको। सहकारी संस्थाहरूको विकास तथा प्रवर्धनका लागि 9वटै वडामा सहकारी शिक्षा कार्यक्रम सम्पन्न भएको छ। लेखा परीक्षण तथा वार्षिक साधारण सभा गर्ने गराउने सम्बन्धी सूचना बमोजिम 45वटा सहकारी संस्थाहरूले समयमै लेखा परीक्षण र 21वटा सहकारीले साधारण सभा सम्पन्न गरेको छ। 2वटा सहकारी संस्थाहरूको विनियम संशोधन गरिएको छ। रोजगार सेवा केन्द्र, अब हामी लगभग अन्त्यतिर छौँ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई बिरामी वा अङ्गभङ्ग भएको पाइएमा औषधि उपचार खर्चका लागि FEWIMS मार्फत आर्थिक सहायता उपलब्ध गराइएको सङ्ख्या 3 जना रहेको छ। वैदेशिक रोजगारीमा रहेका कामदारका परिवारलाई वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गरिने औषधि उपचार खर्च FEWIMS मार्फत आर्थिक सहयोग उपलब्ध गराइएको सङ्ख्या 2 जना। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका कामदारको सन्ततिलाई वैदेशिक रोजगार छात्रवृत्ति प्रदान 6 जना। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूका लागि पुनः श्रम स्वीकृतिको लागि पहल गरिएको 24 जना। आर्थिक वर्ष 81-82मा सूचीकृत 315 जना बेरोजगार व्यक्तिहरूमध्ये 70 जनालाई न्यूनतम 100 दिनको रोजगारीमा खटाइएको छ। राजस्व शाखा श्रावणदेखि कार्तिक महिनासम्मको आन्तरिक राजस्व सङ्कलन जम्मा 65,00,792 रुपियाँ रहेको छ। राजस्व शाखाबाट भए गरेका थप क्रियाकलापहरू: व्यवसाय दर्ता तथा नवीकरण सम्बन्धी सूचना प्रकाशन तथा जिङ्गल प्रसारण गरिएको, कबाडी कर र विज्ञापन कर सम्बन्धी ठेक्का बन्दोबस्तका लागि दरबारपत्र खरिद सम्बन्धी आह्वान सूचना प्रकाशन गरिएको, स्थानीय बजार अनुगमन यहाँ 2 पटक लेखिएको छ तर 4 पटक सायद भइसकेको मलाई सम्झना छ। कर्णाली नदी क्षेत्रबाट ढुङ्गा गिटी तथा बालुवा उत्खनन सङ्कलन र बिक्री कार्यको लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन IE तयारीका लागि स्थलगत अनुगमन तथा निरीक्षण सम्पन्न भइसकेको छ र यो यसै महिना सो बोलपत्र गर्ने हाम्रो योजना रहेको छ। पञ्जीकरण शाखा 2081-82 को लागि सामाजिक सुरक्षा भत्ता पाउने 5070 जना लाभग्राहीहरूको नवीकरण गरिएको छ। आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक सामाजिक सुरक्षा भत्ता पाउने सम्बन्धित लाभग्राहीहरूको बैङ्क खातामा आर्थिक प्रशासन शाखा तथा कोष तथा नियन्त्रक कार्यालयको संयुक्त कार्यबाट EFT मार्फत भत्ता रकम निकासा गरी वितरण गरिएको छ। आर्थिक वर्ष 2081-82 को प्रथम त्रैमासिकमा भत्ता प्राप्त गर्ने 173 जना नयाँ लाभग्राहीहरूको बैंक खाता भ्यालिडेसन गरिएको छ। आर्थिक वर्ष 2081-82 को प्रथम त्रैमासिकमा मृत्यु भएका लाभग्राहीहरूको 34 वटा सिफारिस गरिएको छ। व्यक्तिगत घटना दर्ता सम्बन्धी सेवाग्राहीहरूबाट प्राप्त निवेदन अनुसार अभिलेख खोजी गरी 52वटा घटना दर्ताको प्रतिलिपि कायम गर्नको लागि वडालाई सिफारिस गरिएको छ। 17। सूचना प्रविधि शाखा। कक्षा 9 र 10 का नमुना माध्यमिक विद्यालयका विद्यार्थीहरू र गाउँपालिका अन्तर्गतका विभिन्न सामुदायिक विद्यालयका मावि तहका विद्यार्थीहरूलाई डिजिटल अवेरनेस, साइबर क्राइम र सेक्युरिटी आइसिटी सम्बन्धी तालिम सञ्चालन गरिएको छ। यो जनता नमुना माध्यमिक विद्यालयको तालिम हलमा गरिएको थियो। त्यसैगरी जानकी गाउँपालिकामा थप सीसीटीभी क्यामेरा जडान गर्नुका साथै जानकी 6 सुवर्णपुरको 3 डुड चोकमा 2वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। जानकी गाउँपालिकाको कार्यपालिका बैठकको निर्णयहरू जानकी गाउँपालिकाको वेबसाइट janakimunkailali.gov.np मा राख्ने गरिएको छ। स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनको सूचकहरू प्रविष्टि गरिसकिएको छ। जानकी गाउँपालिकाको वेबसाइट janakimunkailali.gov.np रहेको छ। जानकी गाउँपालिकाले आफ्नो फेसबुक पेज र फेसबुक प्रोफाइल जानकी गाउँपालिका दुर्गौली कैलालीबाट नियमित हरेक सूचनाहरू, हरेक कार्यक्रमहरू चाहिँ त्यहाँबाट साझा गर्ने गरेको छ। शाखागत कार्यक्रम तथा ठेक्का आह्वानको सूचना नियमित रूपमा फेसबुक पेज, वेबसाइट र हामीसँग यो युट्युब, जानकी गाउँपालिकाको युट्युब पनि रहेको छ, त्यहाँबाट पनि यो सूचनाहरू सम्प्रेषण भइरहेको छ। सङ्घ, प्रदेश र मातहतका निकायमा नियमित रिपोर्टिङ कार्य भइरहेको छ। Website, Facebook page, LED display अद्यावधिक भएको छ। धन्यवाद।
त्यसपछि यहाँहरूको बिचमा म संक्षिप्तमा जानकी गाउँपालिकामा सेवा लिन आएका सेवाग्राहीहरूको बहिर्गमन अभिमतको संक्षिप्त विवरण यहाँहरूको बिचमा राख्न चाहन्छु। यो सार्वजनिक सुनुवाई गर्नुभन्दा अगाडि नागरिकहरूले सेवा लिँदा कस्ता समस्या झेल्नु पर्यो, कस्तो राम्रो महसुस भयो अथवा कस्तो कम अप्ठ्यारो महसुस भयो भन्ने विषयको यो सेवाग्राहीको बहिर्गमन अभिमत चाहिँ 50 जनाको लिने हाम्रो व्यवस्था छ। त्यो व्यवस्था अनुसार चाहिँ हामीले लिएका छौँ, जसमा 26 जना पुरुष र 24 जना महिला हुनुहुन्थ्यो। सेवा दिँदा अपनाइएको प्रक्रिया के कस्तो लाग्यो भनेर सोद्धा सरल, छिटो र छरितो भन्ने 15, ठिकै भन्ने 29, लामो झन्झटिलो भयो भन्ने 3 र 3 जनाले कुनै मत दिएनन्। यसमा खास गरी यो सामाजिक सुरक्षा भत्ताको बारेमा सोधपुछ मात्रै गर्न आउनुभएका महानुभावहरूले उत्तर नदिएको भनेर चाहिँ हामीले विश्लेषण गर्दा पाएका छौँ। यो समग्रमा नतिजा हेर्दाखेरि चाहिँ 123 सूचक चाहिँ धेरै राम्रो भन्ने आएको छ, 143 ठिकै आएको छ, 15वटा चाहिँ राम्रो भएन, सुधार गर्नुपर्छ भन्नेमा आएको छ भने 19वटा मत आएको छैन। यो नतिजा अघिल्लो वर्ष 2080 साल मङ्सिरमा भएको सार्वजनिक सुनवाईसँग तुलना गर्दा त्यति बेला राम्रो, धेरै राम्रो भन्नेमा चाहिँ 112 थिए, ठिकै भन्नेमा 141 थिए, सुधार गर्नुपर्छ भन्नेमा 47 उत्तरहरू थियो भने अहिले चाहिँ यी सूचकहरू हेर्दा केही सुधार भएको यसमा देखिएको छ। सुधार गर्नुपर्ने पक्ष र राम्रो काम के छ भनेर भन्दाखेरि पनि धेरै कुरा आएका छन्। त्यसमा संक्षिप्तमा भन्नुपर्दा पूर्वाधारतर्फ सडक तथा पुल पुलैसाको काम र शिक्षातर्फ राम्रो काम भएको भन्नुभएको छ। लोकसेवा र शिक्षक सेवा आयोगको तालिम सञ्चालन गरिएको भन्नुभएको छ। सूचना बोर्ड बनाएर नागरिकलाई सूचनामा पहुँच पुर्याएको भन्नुभएको छ। विद्यालयको शैक्षिक अभिवृद्धिका लागि पालिकाले राम्रो काम गरेको भन्नुभएको छ। सिपमूलक र आयोजनका क्षेत्रमा लक्षित समूह अनुसार व्यवस्था भइरहेको भन्नुभएको छ। कर्मचारीको बोली व्यवहार राम्रो हुँदै गएको भन्नुभएको छ। समय समयमा स्वास्थ्य शिविर सञ्चालन भएको, हरियाली जानकी अभियान राम्रो लागेको भनेर भन्नुभएको छ भने सुधार गर्नुपर्ने पक्षमा लम्की टीकापुर सडक खण्डको दायाँ बायाँ नाला नभएको, हामीले बारम्बार ताकेता गर्दा पनि सुनाइ नभएको भनेर यो रोड साइडकाले भन्नुभएको होला। स्वास्थ्य चौकीमा पर्याप्त औषधि उपलब्ध नभएको, जनप्रतिनिधि कार्यालयमा हुँदैन, एउटा कामको लागि 2-3 दिन कार्यालय धाउनु परेको, यस्तो राम्रो भएन भन्नुभएको छ। अब कतिले 3-4 जना जतिले चाहिँ राणा शासन जस्तो भनेर शब्द पनि प्रयोग गर्नुभएको छ। सबै स्थानमा समान रूपले विकास गरियोस्, भन्नुभएको छ। नातावाद कृपावाद नगरी सबैलाई समेटेर समान तरिकाले विकास गरिनु पर्यो भन्नुभएको छ। शिक्षा र युवामा लगानी गरी वैदेशिक रोजगारीका लागि पलायन हुनेलाई रोक्न पहल गर्नुपर्ने पनि भन्नुभएको छ। योजना कार्यान्वयनमा ढिलाइ भयो त्यसो गरिनु भएन पनि भन्नुभएको छ। सबै सेवाग्राहीलाई सही समयमा सूचना दिनुपर्ने, सूचनाको पहुँचमा कसैलाई काखापाखा गर्नु भएन पनि भन्नुभएको छ। गाउँटोलमा सुरक्षा व्यवस्थाको काममा ध्यान दिनुपर्ने भनेर पनि भन्नुभएको छ। कार्यालय परिसरमा शुद्ध खानेपानीको व्यवस्था गरिनुपर्ने पनि भन्नुभएको छ। कुनै शक्तिको भरमा नभई आवश्यकताका आधारमा योजना छनौट गरी कार्यान्वयन गरिनुपर्ने देखिन्छ पनि भन्नुभएको छ। पालिकाले शिक्षा क्षेत्रमा गर्न लागेको कामको प्रत्येक वर्ष विस्तार हुँदै जाओस् भनेर बढोस् भन्ने पनि भन्नुभएको छ। कर्मचारीहरू पोसाकमा कार्यालयमा आउनुपर्ने भनेर पनि भन्नुभएको छ। अब सहभागी महानुभावहरूले आफ्ना प्रश्न, जिज्ञासा, सुझावहरू राख्नको लागि हामी खुला सत्रमा प्रवेश गर्दैछौँ।
र जसरी अहिले चाहिँ उहाँले एउटा स्लोगन राख्नु भएको छ 2081-82 को शिक्षा, स्वास्थ्य, कृषि, वातावरण मैत्री पहिचान सहितको जानकी गाउँपालिकाको विकासको मूलाधार भन्ने नारा छ। यसलाई चाहिँ कसरी हामीले हेरिरहेका छौँ, एउटा नारामा मात्रै हेरिरहेका छौँ। मलाई लाग्छ शिक्षा क्षेत्रतिर काम भएको छ, स्वास्थ्यतिर भएको छ, तर यो नारालाई हामीले कसरी एउटा जानकी गाउँपालिकाको समस्या र के अरे यसलाई चाहिँ योजना र नीतिमा कसरी हामी यसलाई सम्बोधन गरिरहेका छौँ। र अर्को कुरा मलाई लाग्छ स्वास्थ्यतिरको गतिविधिहरू कहीँ अलिकति न्यूनहरू भएको अवस्था चाहिँ देखिएको छ र कृषितिरको र वातावरण मैत्री, विशेष गरेर विपदसँग वातावरण मैत्री भनिएको छ, यसलाई चाहिँ कसरी हामी चाहिँ त्यो वातावरण मैत्री पूर्वाधार निर्माण कसरी भइरहेका छन्, यी कुराहरूलाई पनि हामीले ठ्याक्कै भन्न सक्छौँ। र पहिचानका जुन जानकी गाउँपालिकाको आफैमा एउटा सामुदायिक पहिचान र एउटा वातावरणीय र कृषि मैत्रीदेखि लिएर यो चाहिँ हामी ठ्याक्कै यो गर्दैछौँ भन्ने चाहिँ पोइन्टहरू राखिदिए भएको भए मलाई लाग्छ आजका के अरे हाम्रा के अरे यो सार्वजनिक सुनुवाईमा उपस्थित मित्रहरू उहाँहरू चाहिँ अनुभूति गर्नुहुन्थ्यो। र अर्को कुरा मैले चाहिँ परिकल्पना गरेको, विशेष गरेर म वर्तमान अध्यक्ष हुँदै गर्दा परिकल्पना गरेको सडकको नामाकरण गर्न सकिएको छैन, जुन जानकी गाउँपालिकाको रिङ रोड मैले चाहिँ निर्णय गर्न लेख्न सकिएको छैन, त्यसलाई चाहिँ तपाईँहरूले स्वामित्व लिनुहोला, ग्रहण गर्नुहोला।
नागरिक मैत्री शासन भनेर हामीले यतातिर गरेका छौँ। बाल सहभागिता हामीसँग छैन, महिला सहभागिता हामीसँग छैन, नागरिक उपभोक्ता समूहका मान्छेहरू छैन। त्यस कारणले हामीले गरेको यो रिपोर्टिङ सबै राम्रो छ, यो नियमित हुने प्रक्रिया हो। यो प्रक्रियामा तपाईँले जोर जुलुम गर्नु भएको जस्तो मलाई लाग्दैन। तपाईँले गर्नुपर्ने भनेको हामीले, उहाँले भन्नुभयो रिङ रोडको लागि चाहिँ हामीले गौरवको योजना लागू गर्यौँ, प्रशासनिक भवन हामीले बनाएरै छोड्यौँ, या हामीले लायकपुरको बाल उद्यानलाई बनाएरै छोड्यौँ। देख्न सक्ने लायक चाहिँ नै हाम्रो उपलब्धि हुन सकेको छैन भन्ने अनुभूति हुन्छ। र यो लोकमार्ग निकाल्दाखेरि विकास गर्छौँ भने निकास दिनुपर्छ भन्दाखेरि कसैको कुरो भत्काउनु छ भने त्यसलाई निकास पनि दिनुपर्छ। सेती लोकमार्गको कुरा गर्दाखेरि मैले धेरै उपभोक्ताहरूको गुनासो सुनेको थिएँ। वार्ड नम्बर 4 को वडा अध्यक्षज्यूबाट र कञ्चनपुरको मान्छेहरूले माइनेट गरेर वडा कार्यालय मार्फत कार्यपालिकामा पेश गरेको कुराहरू छ, जसलाई के भनेको छ भने तपाईँको गुगल म्यापिङबाट कन्ट्रोल पोइन्ट कहाँ छ, हाम्रो नम्बरी जग्गा कहाँ हो, सरकारी जग्गाको रोड कहाँ हो, भोलि फेरि हामीले घर बनाइसकेपछि घर भित्काउनु पर्छ, त्यसको जवाबदेहिता हामीलाई छ कि छैन, त्यो जवाबदेहिता हामीले खोज्ने कि नखोज्ने, यी कुराहरू रहेको छन्। कर्मचारीको आवश्यकता भएको विज्ञापन धेरै भइसक्यो, हामीले निष्पक्ष गर्नुपर्छ भन्ने छ, तर हामीले क्राइटेरिया, कार्यविधि, प्रश्नपत्रको गोपनीयता, चेकिङ मेथड्स, अनि त्यसपछि तपाईँको बाहिरको पोलिटिकल चाहिने इन्फ्लुएन्स कतिको छ, त्यो कुरो चाहिने निष्पक्ष हामीले जनप्रतिनिधिहरूले गरिदिनु पर्ने हुन्छ। र हाम्रो कर्मचारीहरूले पनि त्यसलाई निष्पक्ष बनाउनु हुनेछ भन्ने यहाँहरूलाई विश्वास लागेको छ।
यतातिर लम्की टीकापुर रोड चाहिँ समेटिएको छ भने उतातिर डुडेझरी टीकापुर सडक चाहिँ यसमा छुटेको जस्तो लाग्छ र यो प्रक्रियामै छ। अहिले हाम्रो प्रदेश सरकारले पनि यसलाई छनौटमा पारेको छ र उता पूर्वतिर गएर केशर मार्ग पनि समेट्नु पर्थ्यो, किनभने हाम्रो जानकी गाउँपालिका अन्तर्गतकै यी रोडहरू हुन्। त्यो कारणले गर्दा अर्को एउटा महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ के छुटेको छ भन्दा तपाईँहरूले अत्यन्तै जानकी गाउँपालिका मात्र नभएर टीकापुर नगरपालिका, जानकी गाउँपालिका, कैलाली जिल्ला नै, सुदूरपश्चिमको कैलाली जिल्ला नै महामारीको रूपमा देखा परेको लागु औषधलाई हामीले कसरी न्यूनीकरण गर्ने, यसलाई कुन किसिमको जनचेतना अगाडि बढाउने र हामीले यसलाई चाहिँ कसरी के गर्ने भन्ने विषयमा हामीले अत्यन्तै ध्यान दिनु जरुरी छ। यो हाम्रो एउटा अर्को महामारीको रूपमा यो एउटा छाडा चौपाया छ। अब यो छाडा चौपाया पनि गाउँपालिकाले हाम्रो आदरणीय दाइ यो निवर्तमान अध्यक्षज्यूकै पालामा पनि भित्र भुलको रूपमा चाहिँ गाईहरू चाहिँ हुल्याएको पनि मलाई चाहिँ स्मरण छ। अनि त्यो कारणले गर्दा अहिले अलिकता जानकी गाउँपालिकाले टीकापुर नगरपालिकालाई एउटा सहकार्य गरेर एउटा यसलाई न्यूनीकरण गर्ने कि भन्ने अभियान त यसमा आएको छ र अभियान त आयो, तर अझ पनि गाउँघरमा यता कता छरिएका किसानहरूका बाली नाली क्षति पुर्याएको चाहिँ हामीले देखेका छौँ। नेतृत्व पङ्क्तिमा अगुवाई गर्दै गर्दा हाम्रो अध्यक्षज्यूका कुराहरू पनि यता कता अध्यक्षज्यूले अलिकता हाम्रा कुराहरू चाहिँ सुनिदिनुहुन्न, अलिकता यताकता पक्षपात गर्नुहुन्छ कि भन्ने जनगुनासाहरू पनि छन्। त्यसमा विशेष गरेर म चाहिँ यो नागरिक उन्मुक्ति पार्टीबाट म जितेर आएको हो, मैले हाम्रै साथीहरूको मात्रै कुरा सुन्नुपर्छ भन्नतिर नगइकन तपाईँ हामी सबैको, अरू पार्टीको त्यहाँ कोही अध्यक्ष छैन, तपाईँ नै सबैको साझा अध्यक्ष भएको कारणले गर्दा सबैलाई समान दृष्टिले समान आँखाले हेरिदिने बानीको पनि विकास गरिदिनु होला भन्ने पनि मेरो एउटा अनुरोध छ। हामीले यो विद्यालय त्यो विद्यालय भन्दा पनि शिक्षामा कम्पिटिसन गर्ने एउटा पोलिसी ल्याएको छ, मलाई साह्रै खुसी लागेको छ। त्यो कारणले गर्दा र अब त्यो कुनै अतिरिक्त क्रियाकलापमा मात्रै गरेर कम्पिटिसन नगरिकन गुणस्तरीय शिक्षा दिने सन्दर्भमा एउटा मोनिटरिङ मैले पटक पटक हाम्रो चाहिँ शिक्षा प्रमुख पनि अगाडि हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गरेका थिएँ। र हामीले अलिकता विद्यालयमा के कस्तो छ त सबै भौतिक पूर्वाधार, शौचालयदेखि लिएर त्यहाँको वातावरणीय दृष्टिकोणले, अनुशासनका दृष्टिकोणले अनि गुणस्तरीय पढाइका दृष्टिकोणले सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अलिकता एउटा मोनिटरिङ गर्ने बानी बसालिदिएको भए, छड्के मोनिटरिङ गरेको भए अझै त्यहाँका चाहिँ विद्यालयका प्रधान अध्यापक लगायत सबै सचेत हुन्थे।
कृषि र पशु जुन हाम्रो शाखाहरू छन्, यो समूहहरू हामीसँग लगभग कृषिमा भन्ने हो भने 500 भन्दा बढी समूहहरू छन् पालिकामा। समूह नवीकरण पनि हुन्छ, विलम्ब भए पनि 500 रुपियाँ जरिवाना पनि लिने गरिन्छ। तर त्यो समूहमा पदाधिकारीहरू चाहिँ 2 वर्षमा चेन्ज हुन्छ, नयाँ कोषाध्यक्ष आउँछ, सचिव आउँछ, उनीहरूलाई म्यान्डेट लेख्नदेखि लिएर अन्य गतिविधिहरू हुन्छन्। त्यसमा हाम्रो पालिकाले या भनौँ न शाखाले, कृषि शाखाले कुनै पनि मतलब ध्यान दिएको छैन। त्यतातिर ध्यान जाओस्। हाम्रा किसानहरू फेसबुक र युट्युब नहेर्ने किसानहरू पनि छन्। साबिकको पहिलाको भनौँ न, पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि, सेवा केन्द्र हुँदाखेरि समूह मार्फत कार्यक्रमहरू जान्थे, अहिले त्यो छुट्न गएको छ। समूह मार्फत कार्यक्रम गयो भने त्यो प्रभावकारी हुन्छ र राम्रो हुन्छ भन्ने चाहिँ मेरो भनाइरहेको छ। यसमा चाहिँ अलिकति ध्यान जाओस्। अब यो स्वास्थ्यमा के छ भनेपछि स्वास्थ्य शाखाले साउन भदौतिर यो औषधिहरू पुर्याउन सक्दैन। आजभोलि पनि जस्तै दमका बिरामीहरू छन्, अन्य छन्, जुन दीर्घ रोगीहरू छन्, उनीहरूको औषधिहरू चाहिँ हुँदैन। यसमा चाहिँ शाखाले, मुख्यतः शाखाको भूमिका हुन्छ, शाखाले चाहिँ ध्यान जाओस्। एउटा यो शिक्षामा के छ भनेपछि म हाम्रो हाकिम साहबका म 3 पटक गइसकेँ, 1 करोडभन्दा बढी जनता नमुना माविको विरोधी छ, 17-18 लाख रुपियाँ बचेको छ। त्यसलाई कसरी गर्ने हो भन्दाखेरि जाँदाखेरि 3 पटक जाँदाखेरि उहाँ जानुहोस् योजना शाखा भन्नुहुन्छ, लेखापाल साहबलाई भेट्नुहोस् भन्नुहुन्छ, उहाँ भेट्नुहोस् भन्नुहुन्छ, उहाँ गयो भने उहाँ भन्छ होइन म जस्तो मान्छेले त तपाईँहरूले त्यो फुटबल हान्ने जस्तो गर्नुहुन्छ क्या भनेपछि हाम्रो जनता कस्ता छन्, यसमा ध्यान जाओस्। यो रोजगार रोजगार शाखामा 100जना किसान छन्, त्यसको पनि कुलो खनेको छ। ल कुलो 4-5 जना किसान छन् भने खनिदिनुहोस् न कुलो, होइन? त्यो 100जना किसानको हाम्रो खेतमा पानी आउने कुलो त्यो रोजगार शाखाले लगाएर हुन्छ? हामीले आफ्नो आफ्नो खेतमा आउने कुलो त हामीले आफै खन्नु पऱ्यो नि। अब यो एउटा म मेलमिलापकर्तामा पनि जान्छु, यहाँ हाकिम साहबको ध्यान जाओस् यसमा। यो मेलमिलापकर्ता भनेको कसैले पनि 42 घन्टा तालिम लिइसकेपछि जुनसुकै ठाउँमा गए पनि उसले मतलब त्यो सूचीकृत हुन पाउनुपर्ने हुन्छ। यहाँ अङ्कुश लगाएको छ, होइन? मानव उदाहरणको लागि कुनै पनि जनप्रतिनिधि जितेर आयो, ऊ 60 या 70% आयो, बाँकी त हार्ने वा ऊ बाँकी पर्सेन्ट त पछाडि छ नि त, त्यसलाई पनि साथमा लिएर जानु पऱ्यो नि। यहाँ कम्तीमा 15 जनाभन्दा बढी मेलमिलापकर्ताहरूलाई बन्देज लगाएर राखिदिएको छ। त्यो कहाँ छ कानुन? कार्यालय सहयोगीहरूलाई सचिवजीले काममा लगाउँछन्, कार्यालय सहयोगीले सचिवको काम गर्ने होइन कि सचिवले आफ्नो काम गर्ने हो।
अहिले हाम्रो प्रशासनिक अधिकृत पनि एकजना असाध्यै मेहनती युवा आउनुभएको छ। उहाँले चाहिँ धेरै बल र प्रयत्न गरिराख्नु भएको छ। यो जानकी गाउँपालिकालाई सुशासन विकासको गतिमा दौडाउन खोजिराख्नु भएको छ। तर यो गाउँपालिका दौडिन चाहिरहेको छैन। किन दौडिन चाहिरहेको छैन भन्दा यहाँ चाहिँ अलि यो चाहिँ सुशासनका निम्ति सबै चिजहरू तयार हुनुपर्छ। कर्मचारीदेखि लिएर यहाँका राजनीतिक दल र यहाँको वातावरण सबै चाहिँ त्यसका लागि तयार हुनुपर्छ। तर त्यो सम्भव यहाँ चाहिँ अलि असम्भव जस्तो देखिएको छ। हामीसँग भएको प्राकृतिक स्रोत र साधनलाई चाहिँ हामीले सही सदुपयोग गर्न सकिरहेका छैनौँ। हामीले समयमा टेन्डर गर्न सक्दैनौँ। समयमा टेन्डर नहुँदा चोरी निकासी हुन्छ र अन्तमा टेन्डर हुँदा ती चाहिँ त्यहाँ चाहिँ ठेकेदारलाई घाटा हुन्छ भन्दै त्यो वातावरण प्रभाव मूल्याङ्कन भएको क्षेत्रभन्दा अन्य क्षेत्रबाट त्यही वन क्षेत्रमा चाहिँ वनजन्य पदार्थहरू सङ्कलन हुन्छन् र पछि गएर त्यो टेन्डरको म्याद सकिसकेपछि उठ्ने कामहरू हुन्छन्। त्यसले हाम्रो गाउँपालिकालाई ठुलो राजस्व चुहावट गरेको छ। शिक्षा क्षेत्रमा शिक्षकहरूलाई धेरै चलाउने काम भएको छ, तीन तीनपल्ट सरुवा भएको छ। तर यो पालिकाले राखेका 202 जना करार कर्मचारी किन चल्दैनन्? तिनीहरूलाई चलाउनु पर्दैन? यो पालिकाभित्र अन्तरपालिका चाहिँ कहाँ हो त? सरुवा गर्न सक्दैन? सुशासनका निम्ति एउटा कर्मचारीलाई एउटा ठाउँमा कति वर्ष राख्ने त्यो गाउँपालिकाले नीति बनाउन जरुरी छ। मैले यही सुझाव दिन चाहेँ। अर्को, यो पालिकाभित्र नदीजन्य पदार्थ मात्र होइन, वन पनि पर्छ। त्यो वनहरूबाट ठुलो राजस्व दुरुपयोग भइरहेको छ। सामुदायिक वनमा बस्ने पदाधिकारीहरूले आफ्नो चाहिँ राज्यलाई सम्पत्ति विवरण बुझाउनु पर्दैन? केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले कालो पत्र गरिरहेकै छन्। यो खुसीको कुरा हो। तर कालो पत्रे कालो पत्रे रहेन। वर्ष दिनसम्म त्यहाँ धुलो उडाउने त्यो एउटा लेभल, एउटा चाहिँ बेस बनाउनलाई जनतालाई एक वर्षसम्म धुलो खुवाउने, एक वर्षपछि पिच हुन्छ, त्यो पिच 6 महिना नपुग्दै भत्किन्छ। त्यसमा गाउँपालिकाले अनुमान गर्नु पर्दैन। एउटा कुरामा म खुसी छु, यो जानकी गाउँपालिकाले 79 सालपछि सामाजिक सुरक्षा भत्ता वितरणलाई एउटा वैधानिक रूपमा ब्याङ्क मार्फत गरिरहेको छ। यसमा हामी खुसी छौँ। तर अघिल्लो कार्यकालमा 74 देखि 79 सम्म त्यो चाहिँ ब्याङ्क मार्फत हुन सकेन। 5 नम्बर वडा बाहेक सबै वडाले चाहिँ हाते टोल टोलमा वडा वडामा रकम वितरण गरे, जसका कारणले ठुलो रकमको दुरुपयोग हुन गयो।
म सबैभन्दा पहिले म चाहिँ अब प्रमुख प्रशासनिक अधिकृतज्यूबाट जवाफ लिउँ, त्यसपछि छुटेको कुरा अध्यक्षज्यूले राख्नुहुनेछ।
स्वास्थ्यतिरको गतिविधि कम भन्ने एउटा प्रश्न थियो सुरुमा। यसमा मलाई लाग्छ हामीले स्वास्थ्य शाखा मार्फत चाहिँ कार्यक्रमहरू लगभग भइ नै रहेको छ। किनभने अघि पनि मैले प्रतिवेदन पढ्दै गर्दाखेरि ती सबै कार्यक्रम सम्पन्न भएकै कार्यक्रम हुन्। किनभने मैले नै भुक्तानी गर्दा मेरै हातबाट फाइनल जाने भएको हुनाले त्यो कुराहरू मलाई याद छ। तथापि अब त्यसलाई चाहिँ जनताले महसुस गर्ने गरी त्यो कार्यक्रमहरूलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ, अझ इफिसियन्ट बनाउन सकिन्छ, त्यतातिर चाहिँ हामी शाखाका साथीहरूसँग मिलेर त्यसलाई अझ कसरी चाहिँ भुइँ मान्छे, हजुरहरूले भने जस्तो भुइँ मान्छेले महसुस गर्ने तिरका कुराहरू पनि अब त्योतिर हाम्रो ध्यान केन्द्रित गर्छौँ। त्यसै गरी स्वास्थ्यकै कुरामा औषधि चाहिँ कम हुने गरेको चाहिँ कुरा उठेको छ। हामीले पहिला जानकी गाउँपालिकामा कहिले पनि औषधिको टेन्डर नभएको अवस्था थियो।
र यो अघिल्लो आर्थिक वर्षदेखि चाहिँ हामीले औषधिमा पैसा नपुगेको हुँदा चाहिँ जसरी पनि टेन्डर गर्नुपर्छ भनेर अघिल्लो आर्थिक वर्षपछि पनि टेन्डर गर्यो, यो वर्ष पनि टेन्डर गरेर चाहिँ औषधि तपाईँको आइसकेको छ। मलाई लाग्छ पहिला जस्तो औषधि अभावको स्थिति छैन, तथापि यो साउन भदौमा अझ औषधिहरूलाई एबन्डन्ट रूपमा यो स्वास्थ्य संस्थाहरूमा उपलब्धताको लागि फेरि पनि हामी त्यसमा अलिकति सचेत हुनेछौँ। त्यो विषय मैले राख्न चाहेँ। राजस्व सङ्कलनका कुराहरू पनि उठेका छन्। हामीले गत आर्थिक वर्ष मेरो कार्यकाल भनौँ न जानकी गाउँपालिकामा आइसकेपछि एक वर्ष पहिला, एक आर्थिक वर्ष पहिलाभन्दा 98% बढी राजस्व सङ्कलन गरेका थियौँ। त्यो मैले जानकारी गराउन चाहेँ, किनभने अघि मैले छुट्याएको थिएँ। 97.94 एक्ज्याक्टली चाहिँ मैले प्रतिवेदनहरू हेर्दै जाँदा त्यति उठाएका थियौँ। त्यसमा अब यो नदीजन्यको टेन्डरहरू भयो, त्यसको पछि कबाडीका टेन्डरहरू र करको दायरा फराकिलो अलिकति यो बिजनेसतिरका करहरूलाई थोरै बढाएर चाहिँ हामीले त्यो गर्न सफल भएका थियौँ। र यो वर्ष पनि यो नदीजन्य पदार्थको ठेक्काको लागि आइई अन्तिम चरणमा रहेको छ र हामीले एउटा टार्गेट सेट गरेका छौँ। पुस मसान्तभित्रै चाहिँ ठेक्का लाउने प्रयासमा हामी पूर्वाधारका साथीहरूसँग चाहिँ छलफलमा छौँ। सम्भवतः यो पुस महिनाभित्रै चाहिँ नदीजन्य पदार्थको सङ्कलन सम्बन्धी ठेक्का लाग्नेछ। त्यसै गरी लागु औषध सम्बन्धी कार्यक्रम को विषयमा पनि कुराहरू उठेको छ। यसमा हामीले यो शिक्षा मार्फत र स्वास्थ्य मार्फत केही कार्यक्रमहरू छुट्याएका छौँ। यो कार्यक्रम भइ नसकेको अवस्था रहेको छ। त्यसै गरी हाम्रो सुरक्षाकर्मी सरहरूसँग पनि हामीले यो लागु औषध सम्बन्धी कार्यक्रम अगाडि बढाउने चाहिँ योजना बनाएका छौँ। शिक्षाको कुरा आयो, यसमा गुणस्तरको लागि अघि सरले उठाउँदै हुनुहुन्थ्यो होइन, हामीले यो 2081 सामुदायिक विद्यालयको नतिजामा आधारित अनुदान कार्यक्रमको लागि कार्यविधि बनाएर त्यसलाई कार्यान्वयन गर्नको लागि यो 5 गते अस्ति शुक्रबार मात्र तपाईँको हामीले विद्यालय छनौट पनि गरेर उहाँहरूलाई सम्मान पनि गरिसकेका छौँ। र यसमा मैले हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छु, हामीले 6वटा इन्डिकेटर राखेका छौँ र 6वटै इन्डिकेटर गुणस्तरसँग सम्बन्धित मात्र रहेको छ। त्यही भएर यसमा चाहिँ अब सबै विद्यालय, त्यसै गरी हाम्रो आदरणीय वडा अध्यक्षज्यूहरू र सम्पूर्ण सरोकारवालाहरू यसलाई चाहिँ अवलम्बन गरेर यसलाई चाहिँ कन्टिन्यू निरन्तरता दियो भने कम्तीमा पनि यसले चाहिँ केही पोजिटिभ रिजल्ट ल्याउँछ कि जस्तो मलाई लागेको छ। तर फेरि यो कार्यविधि यी कुराहरू हामीले नियतमा भर पर्ने कुरा जस्तो पनि लाग्छ मलाई। यो अलिकति नेताहरूले बोल्ने कुरा जस्तो भयो होला, तर यो यथार्थ कुरा हो। किनभने विद्यार्थीको नियत, शिक्षकको नियत, हामी जनप्रतिनिधिको नियत, कर्मचारीको नियत ठिक भयो भने रिजल्ट चाहिँ आफै सुध्रिन्छ जस्तो मलाई लाग्छ। त्यो कार्यविधि मात्र बनाउँदैमा चाहिँ ठिक हुँदैन जस्तो लाग्छ। त्यही भएर सबैजना सचेत भयो भने पक्कै पनि हामी गुणस्तर चाहिँ सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अनुगमनको कुरा पनि उठेको छ। हामीले शिक्षा शाखासँग मिलेर प्रत्येक शुक्रबार चाहिँ हरेक एउटा विद्यालय अनुगमन गर्ने चाहिँ हामीले योजना बनाएका छौँ र त्यही अनुसार कुनै शुक्रबार चाहिँ हाम्रो कार्यक्रम परेर जान सक्दैनौँ, तर लगभग हामी हरेक शुक्रबार विद्यालय गएर त्यहाँका हामीलाई चित्त नबुझेका कुराहरू चाहिँ ल्याएर निवेदन पत्रहरू चाहिँ तपाईँहरूले यस्तो यस्तो गर्नुभएको छ, यसलाई यसरी सुधार गर्नुहोस् भनेर चाहिँ हामीले त्यो कार्यक्रमको पनि सुधार के अरे त्यसलाई के अरे यो सुरुवात गरेका छौँ। त्यसै गरी विद्यालयमा मोटिभेसनल क्लासहरू अहिले लगभग मलाई लाग्छ धेरै सामुदायिक विद्यालयले त्यो गत आर्थिक वर्षदेखि चाहिँ त्यसलाई सुरुवात गरेको छ। म आफै पनि कुनै कार्यक्रम नहुँदा पनि फुर्सद भएको बेला विद्यालय गएर कक्षा 9, 10, 11, 12 को बच्चाहरूलाई मोटिभेसनल चाहिँ स्पिचहरू दिने गरेको छु। प्लस विद्यालयसँग अध्यक्ष भन्ने हाम्रो कार्यक्रम पनि राखेका छौँ। त्यसमा चाहिँ प्रख्यात व्यक्तित्वहरूलाई बोलाएर विद्यार्थीहरूलाई प्रेरणात्मक कक्षाहरू लिने कार्यको सुरुवात चाहिँ हामीले गरिरहेका छौँ। र यो जनता नमुना माविको बेरुजुका कुरा उठाउनु भएको थियो एकजना सरले, त्यो विषयमा चाहिँ यो मेरो म आउनुभन्दा अगाडि नै यी बेरुजु आएको हुनाले मलाई त्यति जानकारी नभएको हुँदा चाहिँ मैले बुझ्नलाई लेखा पूर्वाधार सरहरूसँग त्यो एउटा एक किसिमको छलफल चलाएको थिएँ र त्यसलाई हामीले चाहिँ त्यो के भन्छ त्यसलाई प्राथमिकतामा नराखेको भन्दा पनि त्यसलाई चाहिँ मेरो पालोमा नभएको हुनाले त्यो बुझेर यथार्थ के हो त्यो हिसाबले त्यसलाई फर्च्युट गर्नेतिर जाने भन्ने भएको हुनाले चाहिँ हामीले त्यो सम्बन्धित शाखासँग छलफल गरिरहेका छौँ। पिचको कुरा आयो, वडा नम्बर 6 को रोड चाहिँ एकदमै तहस नहस, यो मैले पनि स्वीकार छु, तर गत आर्थिक वर्ष नै उहाँहरू यो पुरानै ठेक्का रहेको छ, यो म आउनुभन्दा पनि पुरानो, उहाँहरूले अलिअलि बनाएर त्यसै अलपत्र छाडेको अवस्था थियो। म आइसकेपछि प्राविधिक साथीहरूको सहयोगमा फेरि पत्र काट्यौँ, सभाले निर्णय पनि गर्यो त्यस्ता ठेकेदारलाई कारवाही गर्नुपर्छ, म्याद थप गर्दैनौँ भनेर। त्यसपछि उहाँहरू फेरि आउनुभयो गत आर्थिक वर्ष र असारको अन्तिममा हतार हतार गरेर त्यो अलिअलि देखाउने हिसाबले चाहिँ गराउनु भयो र हामी अनुगमन गर्न जाँदा हाम्रो चित्त बुझेन, त्यही भएर हामीले त्यो काम चाहिँ स्वीकार गरेका छैनौँ र भुक्तानी पनि गरेका छैनौँ। त्यही भएर उहाँहरूले त्यो भुक्तानी नगरेर फेरि पनि पत्र काटेका छौँ, त्यो तपाईँहरूले त्यसलाई सच्याउनुहोस्, सुधार गर्नुहोस्, अनि मात्र हाम्रो भुक्तानी हुन्छ भनेर। त्यही भएर मैले यति जानकारी गराउन चाहेँ, त्यो रोडको कुनै भुक्तानी भएको छैन, त्यो भन्न चाहेँ। त्यसपछि यो अलिकति सहभागिता चाहिँ भएन भन्ने कुराहरू उठेको थियो, यसमा हामीले चाहिँ व्यापक प्रचार प्रसार गरेकै थियौँ होइन, तर अब कोही मान्छे टाढा होला, विदेशमा होला, जानकी गाउँपालिका, त्यही भएर हाम्रो जानकी गाउँपालिका अहिले फेसबुक हेर्नुहुन्छ भने लाइभ भइरहेको छ जानकी गाउँपालिकाको पेजबाट, प्लस रेडियो सामुदायिक एफएमले पनि लाइभ गरेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो समूहहरूलाई माइनट प्रतिवेदन लेख्न आउँदैन, यसलाई चाहिँ मैले यो ग्रहण गर्दै अबका दिनमा यी समूहका व्यक्तित्वहरूलाई चाहिँ यस्तो किसिमको तालिम पनि प्रतिवेदन लेख्ने, माइन्युट लेख्ने चाहिँ हामीले यो कार्यक्रममा ल्याउने चाहिँ हामी जमर्को गर्नेछौँ।
जनता नमुना माविलाई नमुना विद्यालय बनाउने छनौट भएको विद्यालयमा हाम्रो 4 नम्बर जनता नमुना थियो। त्यो बेलामा चाहिँ विद्यालयलाई भौतिक पूर्वाधार निर्माणको लागि भनेर पैसा आएको थियो, 1 करोड समथिङ 26 लाख समथिङ थियो। विद्यालयको त्यो कार्यविधिले विद्यालयको खातामा निकासा गर्ने भन्ने कार्यविधि नै छ। त्यो कार्यविधि अनुसार विद्यालय नमुना विद्यालय सञ्चालन कार्यविधि अनुसार हामीले विद्यालयको खातामा पैसा निकासा गरेका थियो। अनि विद्यालयबाट कार्य सम्पन्न अझसम्म पनि भएको देखिनँ। अब त्यो कार्यान्वयन विधिहरू छन्, कसरी गर्ने, कसरी के के बनाउने भन्ने कुरा कार्यविधिले नै भनेको छ होइन। अब त्यो कसरी हुन सकेन, अब त्यो कार्यान्वयनको विधिमा मैले चाहिँ भन्न सक्ने कुरो भएन। अब कसरी भएन भन्ने, अब विद्यालयले कति कोअर्डिनेट गर्यो र कहाँबाट भएन भन्ने कुरा त्यो एउटा पाटो रह्यो। आधा काम चाहिँ भयो, अनि आधा काम नभइसकेपछि कार्य सम्पन्नै भएको मानिएन। कार्य सम्पन्न नहुँदाखेरि त्यो फाइलहरू हामी कहाँ नआयो भने हामी त्यसलाई फर्चुटको लागि हामीले महालेखा परीक्षकको डोर समक्ष पुगाउनको लागि कागजात नै आएन, स्कुलबाट नै आएन। मैले स्कुलको लेखापाल सरलाई, प्रिन्सिपल सरलाई पनि त्यति बेला धेरैचोटि फोन गरेर पनि भने, ल्याउनुहोस्, विद्यालयको नाममा बेरोजु राखेको छ, डकुमेन्ट तपाईँले ल्याइदिनु भयो भने आज अहिले पनि भोलि पर्सिबाट नै हाम्रोमा डोर फेरि आउँदैछ महालेखा परीक्षकको। मैले यतिसम्म भने तपाईँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न भने पैसा सङ्घीय सरकारको खातामा पैसा फिर्ता गरिदिनुहोस्, 18 लाख कति बचेको पैसा फिर्ता गरेर बाँकी डकुमेन्ट ल्याएर पनि म त्यसरी पनि हटाइदिन्छु भन्ने कुरा पनि गरे हो। अब भोलि पर्सि नै फेरि आउँदैछ, हजुरले कार्य सम्पन्न गरेर हुन्छ, अब कसरी हुन्छ ल्याउनु भयो भने भोलि पर्सि नै हट्छ त्यो बेरोजी, त्यो त्यस्तो ऊ खालको बेरोजी होइन।
विशेष गरी अब जानकी गाउँपालिकामा राम्रो गर्नका लागि हाम्रो बुद्धि विवेक क्षमताले भ्याएसम्म राम्रो गर्ने प्रयासमा हामी छौँ र राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई एउटा कुरा जानकारी छ कि छैन, हामीले अब कार्यपालिकामा एक खालको निर्णयहरू गर्ने नीति बनाउने कुरा हुन्छ र त्यो नीति अनि कार्यक्रमहरू कार्यान्वयनका लागि कर्मचारी साथीहरू हुनुहुन्छ। कर्मचारी साथीहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। अब अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतजीसित एउटा एग्रिमेन्ट छ कार्य सम्पादन सहमति गरेर र प्रमुख प्रशासकीय अधिकृतज्यूले सबै शाखा र वडा सचिवहरूसित त्यो खालको सहमति भएको छ र त्यही सहमति अनुसार हाम्रो कार्यक्रमहरू योजनाहरू चाहिँ कार्यान्वयनको स्थितिमा छ। र विशेष गरी अब यो धेरै कुरा अब नाराको कुरा पनि छ। जानकी गाउँपालिकाको जुन नारा छ त्यो चाहिँ कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा छ। त्यसमा चाहिँ हामीले शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार बनाएका छौँ। यो शिक्षामा तपाईँहरूले सुनिसक्नुभयो, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले धेरै कुरा पनि सक्नु भएको छ र तपाईँहरूकै मुखबाट पनि शिक्षाको कुरा हामीले सुन्यौँ, त्यसमा म जाँदैन। अब स्वास्थ्यको कुरामा पनि अब धेरै अब पहिलाको तुलनामा राम्रो गर्ने प्रयासमा हामी छौँ र त्यो राम्रो हुँदै पनि गएको छ। अनि कृषिको कुरामा केही कुरा कमी कमजोरी आएको छ, माइनरको कुरा पनि आयो होइन, कसरी लेख्ने के गर्ने भन्ने कुरामा। र विशेष गरी तपाईँहरूलाई थाहा छ हाम्रो क्षेत्रमा रानी जमरा कुलरिया सिँचाइ आयोजना पनि छ र ठुला किसानहरूलाई अब पालिकाले सम्बोधन गर्ने कि अब त्यो प्रोजेक्ट अब रानी जमराले सम्बोधन गर्ने पनि छ। त्यही भएर मैले धेरै किसान साथीहरूलाई के भन्ने गरिरहेको छु भने तपाईँको अलि बिग प्रोजेक्ट छ त्यस्तो छ भने कमसेकम पालिका मात्रै नहेर्नुहोस्, हामीसित रानी जमरा कुलरिया सिँचाइ आयोजना पनि छ र कृषि ज्ञान केन्द्र प्रदेश पनि छ र केन्द्र पनि छ, त्यतातिर पनि ध्यान दिनुहोस्, तपाईँको लगानी त्यस खालको उपलब्धि हासिल गर्नलाई सजिलो हुन्छ भन्ने कुरा। अनि अर्को हाम्रो पहिचानको कुरा छ। पहिचान सहितको जानकी गाउँपालिका भनेका छौँ हामीले। पहिचानको कुरामा तपाईँलाई थाहा छ हामीले सुरु कसरी गऱ्यौँ। अब कमसेकम हामीले आफ्नैबाट सुरु गर्नुपर्छ भनेर यो सीमाङ्कनको कुरा होला, त्यसपछि सांस्कृतिक कुरा होला होइन। हामीले अब खानपानको कुराबाट पहिचानको सुरुवात गरेका छौँ। तपाईँहरूलाई थाहा छ हामीले हाम्रो कुनै पनि कार्यक्रममा जङ्क फुडको प्रयोग गर्दैनौँ। कमसेकम हाम्रो स्थानीय उत्पादनलाई टेवा पुगोस् भनेर ढिक्री, सेलरोटी अनि स्थानीय उत्पादनहरू फलफुलहरू केरा छ हामीसित, त्यस्तो कुराको प्रमोट गर्नका लागि हामीले त्यो खालको सुरुवात गऱ्यौँ। र त्यो सँगसँगै हामी कहाँ चाहिँ अब एक खालको छुट्टै पहिचान छ, संस्कृति छ, त्यो कुरालाई प्रमोट गर्नका लागि हामीले अष्टमी चित्रको विगतदेखि 2 वर्ष लगातार हामीले त्यो कम्पिटिसन गरायौँ। त्यो ललित कला प्रज्ञा प्रतिष्ठानसित मिलेर र नेपालमा अब सरकारी स्तरमा सबभन्दा ठुलो संस्था र सबभन्दा अलिक बेसी ज्ञान भएका मान्छेहरू त्यहीँ बस्नुहुन्छ, उहाँहरूलाई हाम्रो पालिकामै बोलाएर हामीले त्यो खालको कार्यक्रम गरेका छौँ। र तपाईँहरूलाई एउटा जानकारी के गराउँ भने भर्खर मात्रै हाम्रो एक खालको अब कुरा चलेको छ। यही पौष महिनाभित्र हामी एउटा 8 देखि 8-10 दिनको एउटा ट्रेनिङ गर्दैछौँ चित्रकलाको। त्यो चित्रकलाको ट्रेनिङपछि हामी चाहिँ काठमाडौँमा जानकी गाउँपालिकाको प्रदर्शनी गर्दैछौँ। त्यो पनि अब सिद्धार्थ आर्ट ग्यालरीमा। सिद्धार्थ आर्ट ग्यालरी भनेर तपाईँहरूलाई कतिको थाहा छ, सितिमिति मान्छेले त्यहाँ प्रदर्शनी गर्न पाउनुहुन्न। टप लेभलको मान्छेहरूले त्यो पनि एक खालको कोअर्डिनेसन गर्यो भने मात्रै त्यो हलमा चाहिँ त्यो खालको चित्रकला प्रदर्शनी हुन्छ। यो हाम्रो अभियानमा चाहिँ विशेष गरी ललित कला प्रज्ञा प्रतिष्ठानले निकै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद पनि छ। र यो प्रदर्शनीले हामीलाई फाइदा के हुन्छ भन्नुहुन्छ भने हामी कमसेकम तपाईँहरूलाई थाहा छ यो मध्य प्रदेशमा मिथिला चित्रकला भन्ने छ। त्यो मिथिला चित्रकला अहिले देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा बिक्छ। तर हाम्रो चित्रकला कहाँ बिक्छ? कहीँ पनि बिक्दैन। कमसेकम हामी अहिले नेसनलाइज हुँदैछौँ, त्यो चित्रकला हाम्रो नेसनल लेभलमा पुग्छ र बिस्तारै हामी इन्टरनेसनल लेभलमा यहाँको चित्रकला बेच्ने अवस्थामा पुग्छौँ भन्ने सपना छ हाम्रो। र त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहनेछ भन्ने आशा पनि छ। र यो वातावरण मैत्री पूर्वाधारको कुरा छ, तपाईँहरूले देख्नुहुन्छ जति पनि हाम्रो अब पक्की सडकहरू बन्दैछ त्यहाँ हामीले सकभर वृक्षारोपणको कार्यक्रमहरू गर्दैछौँ र त्यसमा कतिपय सामुदायिक वनहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद पनि छ। र यो अभियान भएको हुनाले तपाईँहरू सबैको सहयोग सहभागिता रहँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र विशेष गरी अब यो योजना सडकको कुरा छ, जस्तै डुडेझारीको कुरा आयो, केशरमार्गको कुरा आयो। त्यो डुडेझारीको कुरा अब नीतिगत रूपमा तपाईँहरूलाई थाहा छ, सडक कसले बनाउने, कुन सडक कसले बनाउने भन्ने छ। ओडाभित्रको सडक ओडाले बनाउने, अनि ओडा ओडा जोड्ने सडक चाहिँ पालिकाले बनाउने र पालिका पालिका जोड्ने सडक चाहिँ प्रदेशले बनाउने र प्रदेश जोड्ने सडक चाहिँ केन्द्रले बनाउने भन्ने नीतिगत छ। र तपाईँहरूलाई थाहा छ डुडेझारी सडक चाहिँ लम्की चुहा र जानकी गाउँपालिका जोड्ने भएको हुनाले त्यो प्रदेशसित कुरा चलिरहेको छ र यो वर्ष बजेट विनियोजन पनि भएको छ। मुख्यमन्त्रीज्यूसित पटक पटक कुरा भएको छ। सम्भवतः यो वर्ष चाहिँ त्यो सडक निर्माणको काम थालनी होला भन्ने आशामा छौँ हामी। र अर्को कुरा अब ड्रगको कुरा पनि आयो। हाम्रो पालिकामा ड्रग युजर्सहरूको सङ्ख्या बेसी छ, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने छ। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि हाम्रो प्रहरीसित मिलेर हामी कतिपय कार्यक्रम गर्दैछौँ भने यसमा अस्ति भर्खर हामीले अब यो सिएफएलजीको चाइल्ड फ्रेन्डली अब लोकल गभर्नेन्सको 2 दिनको तालिम गरेका थियौँ। सहभागी साथीहरूले धेरै कुरा थाहा पाउनुभयो र त्यो सिएफएलजीको हाम्रो अभियान छ, त्यो चाहिँ हाम्रो 2083 माघभित्र चाहिँ हामी अब जानकी गाउँपालिकालाई चाहिँ चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्सको घोषणा गर्दैछौँ। सम्भवतः सुदूरपश्चिममा जानकी गाउँपालिका पहिलो हुनेछ।
अहिलेसम्म सुदूरपश्चिममा कुनै पनि पालिकाले यो अभियान सुरु गरेको छैन र हामीले यो अभियान सुरु गरेका छौँ र यो भयो भने कमसेकम यो ड्रगको कुरा चाहिँ एकदम घटेर जाने भन्ने आशा छ। र अर्को यो गाउँपालिकाको अध्यक्षले अब आफ्नो पार्टीकालाई मात्रै यसो गर्छ, अरूलाई चाहिँ अलिकता डिस्क्रिमिनेट गर्छ भन्ने अब ब्लेम पनि आयो। यो चाहिँ अब कति सत्य हो त्यो चाहिँ थाहा भएन होइन। त्यो अब कतिपय कुरा मान्छेको अब सोच, बिहेभ र कतिपय अब मेरो व्यवहारले पनि त्यो खालको फिलिङ गराएको होला, त्यसका लागि त्यस्तो माइन्ड नगरिदिनु होला भन्ने कुरा गर्न चाहन्छु। र किनभने म अब जानकी गाउँपालिकाको अध्यक्ष भइसकेपछि सबैको अध्यक्ष हो, कुनै एउटा पार्टीको मात्रै होइन। त्यसमा कुनै कमजोरी भएको छ भने त्यसलाई सच्याएर जाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो स्कुलमा मोनिटरिङको कुरा छ, प्रमुख प्रशासकीय अधिकृतज्यूले धेरै भनिसक्नु भएको छ र यसमा मेरो एउटा मात्रै तपाईँहरूलाई अनुरोध के हो भने स्कुल मोनिटरिङ गरेर स्कुल सुधार्ने अब पालिकाको मात्रै जिम्मा होइन, सबै अभिभावकको हो, सबै अब राजनीतिक दलको हो, सबै सङ्घ संस्थाको पनि हो। कमसेकम अब अभिभावकले कम्तीमा अब दैनिक नसके पनि हप्ताको अथवा महिनाको एक दिन मात्रै स्कुल गइदिनु भयो भने सुधार्न सकिन्छ भन्ने लाग्छ। र यसमा विशेष गरी राजनीतिक दलका साथीहरूले पहल गरिदिनु होला। यो अरू कुरा आइसकेको छ र विशेष गरी यो सामुदायिक वनको कुरा छ, तपाईँहरूलाई जानकारी गराउँ। यो सामुदायिक वनको कुरा छ। अब सामुदायिक वन कसको हो? अब पालिकाको हो कि अब सामुदायिक वनका उपभोक्ता समितिको हो अथवा प्रदेशको हो भन्ने अलिकता विवादको विषय छ। र अहिले सुदूरपश्चिम प्रदेश सरकारले यो वन सम्बन्धी ऐन पनि ल्याएको छ। त्यो वन ऐन तपाईँहरूले अध्ययन गर्नुभयो भने धेरै कुरा छर्लङ्ग पनि हुन्छ। र अहिलेसम्म मलाई फिलिङ के भएको छ भने अहिले जानकी गाउँपालिकाको भूगोल हो भनेर हामी दाबी गर्छौँ, तर प्रदेशले के भन्छ, वन चाहिँ मेरो हो भन्छ। तर अर्को एउटा विडम्बना के छ, एउटा रुख काट्नका लागि केन्द्र सरकारसित अनुमति लिनुपर्ने बाध्यता छ। र यसलाई चाहिँ कसरी नियमन गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ भनेर तपाईँ हामी सबैले पहल गर्न जरुरी छ भन्ने लाग्छ। र यो ढुङ्गागिटी बालुवाको कुरा छ, टेन्डर समयमा किन हुँदैन, अब राजस्व चुहावट हुन्छ भन्ने कुरा छ। यो नेपालको खरिद ऐन हेर्दा चाहिँ थाहा हुन्छ। खरिद ऐनमा अब यो अघि पनि कुरा आयो, यो एकपटक आइई गरिसकेपछि त्यो आइईले 2 वर्ष काम गर्छ। र अहिले हामीले अब यो वर्ष चाहिँ जानकी गाउँपालिकाको ढुङ्गागिटी बालुवाको टेन्डर गर्नका लागि आइई गर्नुपर्नेछ र आइईको प्रक्रिया पनि लामो भएको हुनाले केही समय लागेको छ। र त्यसमा अब एकदम हामी अब फास्ट ट्र्याकमै काम गरिरहेछौँ, तर त्यो प्रक्रियागत हिसाबले त्यो नगरी नहुने भएको हुनाले पनि अलि समय लागेको हो। र अर्को कुरा हामीलाई थाहा छ, विशेष गरी अब कर्णाली नदी अस्ति भर्खर पनि अब सुदूरपश्चिम प्रदेश का मुख्यमन्त्री र लुम्बिनी प्रदेशका मुख्यमन्त्री बिचसित अब बर्दियाको गेरुवामा एउटा संवाद कार्यक्रम भएको छ। त्यो संवादमा पनि कतिपय कुरा यसलाई कसरी सल्टाउने भन्ने छ। र कर्णालीको चिसापानीको मुहानमा हेर्दा चाहिँ धेरै पानी यतातिर आएको छ। बर्दियाको अब त्यो नेसनल पार्कमा पानी गएको छैन, त्यहाँको जनावरहरूले पानी खान नपाएको स्थिति छ भन्ने विषय छ। र त्यहाँको वार्डेन लगायतको सहभागितामा यताको पानी उताको कसरी पठाउन सकिन्छ भन्ने पनि छलफल भएको छ। र यो क्षेत्रमा यतातिर अब एकदम धेरै पानी आएको हुनाले बर्खाको सिजनमा आइई गर्न नसकिने, अलि पानी घटिसकेपछि मात्रै आइई गर्नुपर्ने बाध्यता भएको हुनाले पनि यो खालको स्थिति हामीले भोग्नु परेको छ। र अर्को यो कर्मचारीको विषय आएको छ। अब यो टिचरलाई चलाउने, कर्मचारीलाई किन नचलाउने भन्ने छ। तपाईँहरूलाई थाहा छ कि छैन? अब हाम्रो पालिकामा कार्यरत अब शाखा प्रमुखहरूलाई अब अरू ठाउँ कसरी सिफ्ट गर्ने हो र विशेष गरी वडा सचिवहरूको कुरामा धेरै ठाउँमा त्यो खालको हेरफेर पनि भएको छ। कतै अब कसैलाई अब सेवाग्राहीलाई त्यो खालको अप्ठ्यारो भएको छ भने त्यो खालको कम्प्लेन आओस्, त्यसलाई कसरी सुधारेर लान सकिन्छ त्यो कुरा सुधार्दै लगाउँला भन्न चाहन्छु।
यो हाम्रो अब शिक्षाको कार्यक्रम भएर अलिकति ढिलो भएको थियो। हामी यही हप्ता, आज कुन आइतबार हो, यो सूचना एकदम सबै रेडी छ, निकाल्न मात्र बाँकी छ। भनेपछि पुस माघ 1 गतेबाट चाहिँ हामीले कामै गराउने गरी चाहिँ त्यो योजना बनाएको छौँ।
वडामा दुर्गौलीबाट अहिले प्रतापपुरसम्म बन्दै गरेको सेती लोकमार्ग फेरि दोहोरियो यो कुरा। सेती लोकमार्गको आसपासमा जुन रहेका जग्गाहरू, यो जग्गा खाली गराउनुहोस्, तपाईँहरू काट्नुहोस् भन्ने खालको हामीले चाहिँ यो सूचना पायौँ।
सूचना पायौँ, खाली पनि गर्नुपर्छ, तर हामी अन्यलमा छौँ। अन्यलमा भन्नाले कस्तो भनेपछि त्यसको एरिया कति हो, त्यसको एरिया निश्चित निर्धारित गराइदिन भएपछि अब पालिकाले गराउने कुरो भएन, यो चाहिँ अब जसले ठेक्का लिएको हुन्छ त्यहाँसम्म पहल गरिदिएर यसको एरिया यहाँसम्म हो भनिदिएपछि हामी ढुक्क हुने थियौँ। एक अर्को कुरा, समाजमा भएका गुरुवाहरू, वैद्यवाहरू, ज्योतिषहरू अनि यो समाजमा भएका देवी माताहरू, जुन देवी माताहरू छन्, जुन धामीहरू छन्, यसको लागि पालिकाले के पहल गर्दैछ, यिनको संरक्षणको लागि के गर्दैछ र यिनीहरूलाई चाहिँ उपचार गर्नको निमित्त केही अनुमति पत्र दिन्छ कि दिँदैन।
यहाँबाट चौपायाहरू सङ्कलन गरेर सम्बन्धित ठाउँमा त बुझायौँ, बुझाएको दोस्रो दिन ती चौपाया फेरि पुनः हाम्रो घरमा आइदिन लागे। उहाँहरूले जिम्मा लिइदिनु पर्यो, त्यो कुरामा अलिकति ध्यान दिनु पर्यो। अनि हाम्रो जानकी गाउँपालिकाको एरियाभित्र पर्ने लम्की टीकापुर सडक खण्डमा कतै ढल निकास र नाला भएका देखिए, कतै नभएका देखिए। त्यसको लागि पनि समुदायबाट एउटा माइनेट गरेर वडा हुँदै पालिका हुँदै हामीले खबर गऱ्यौँ, तर त्यहाँ ढल निकास र नाला नभएको देखियो। त्यो हुने कि नहुने?
हाम्रो पालिकाले फर्म खुलाएको थियो लोकसेवा तयारी कक्षाको लागि र शिक्षक सेवा तयारी कक्षाको लागि, र अरू पनि सिपमूलक तालिमका फर्म खुलाएको थियो, जस्तै ब्युटी पार्लर अरू अरू पनि थियो। र यसको चाहिँ सूचना चाहिँ मैले दुईचोटि लिइसकेको छु। एकचोटि बाल कल्याण सङ्घको म्यामलाई फोन गरेर सोधिदिनुहोस् भनेको थिएँ। उहाँले फोन गरेर सोद्धा शाखा प्रमुख सरले छिटै हुन्छ भन्नुभएको थियो। मङ्सिर 18-19 गतेतिर मैले भनेको थिएँ उहाँलाई सोध्न। त्यसपछि यो एक्जिट पोल सङ्कलन गर्दाखेरि म स्वयं नै पालिकामा उपस्थित थिएँ र सामाजिक शाखा प्रमुखलाई सोधेँ, सर यो लोकसेवाको कक्षा कहिलेदेखि सुरु हुन्छ? उहाँले भन्नुभयो 2-3 दिनमा सुरु हुन्छ। अब यो 2-3 दिन भनेको 5 दिन हो कि 2-3 दिन हो, अब उहाँले थाहा पाउनु होला। यसको इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो सरहरूले भन्नुभएको थियो मङ्सिरभित्रै सुरु हुन्छ र मङ्सिर त गइसक्यो होला कि अब आउँदो वर्षको मङ्सिरसम्म वेट गर्नु पर्ला। यो हाम्रो लेभल 2 को लागि इन्टरभ्यू दिँदाखेरि चाहिँ इन्टरभ्यूहरूले हाम्रो यो के भन्नुहुन्छ यो निजी कुराहरू सोध्नुहुन्छ इन्टरभ्यूमा। अलि उहाँले गुनासो पोख्न लाग्नु भएको थियो हिजो।
यो हाम्रो जानकी गाउँपालिकामा नै सबैभन्दा ठुलो समस्या के छ भने यो भूमिहीन सुकुम्बासी समस्या। यो सुकुम्बासी समस्या कहिले समाधान हुन्छ? अहिले यो तपाईँको 2053 देखि 54-53 नापी भएका जग्गाहरू, उति बेला नापी भएका जग्गाहरूको लालपूर्जा अहिलेसम्म वितरण भएको छैन। किन? हाम्रो जानकी गाउँपालिकाका कर्मचारीहरू एकदमै मैले स्वयं पनि देखेको, स्वयं पनि भोगेको, 10:15 कार्यालय पुग्नुपर्ने ठाउँमा 11 बजे 12 बजे किन पुगिन्छ? त्यो विशेष तपाईँहरूले ध्यान दिनुहोला, त्यसरी लापरवाही नगर्नुहोला। अनि तपाईँहरूको छुट्टीको समयमा चाहिँ 4 बजे छुट्टी हुनुपर्नेमा 3 बजे तपाईँहरू तयार भइहुनुहुन्छ, आफ्नो पुरा ल्यापटप सब बन्द गरेर झोला प्याक गरेर तपाईँ बस्नुहुन्छ। अनि आउनु भयो उपस्थित हुने टाइममा चाहिँ तपाईँ 11 बजे किन पुग्नुहुन्छ त्यहाँ? यो हाम्रो दुर्गोलीदेखि 4 नम्बर वाडा जोड्ने सिमाना, यो रोड किन कालोपत्र भइ, अरू सबै ठाउँको सबै वाडाको कालोपत्र भइरहने, तर हाम्रो त्यो वाडाको चाहिँ किन कालोपत्र हुँदैन? मेन भनेको तपाईँको ड्रग्स युजर, यसले समाजलाई क्यान्सर नै बनाइसकेको छ। यो विषयमा तपाईँहरूले तालिम दिनुहुन्छ र ती ड्रग्स युजरहरू त हामीलाई पनि थाहा छ, हाम्रो समाजमा यो भाइले ड्रग्स खान्छ, यो दाइले ड्रग्स खान्छ भन्ने, त्यस्ता व्यक्तिहरूलाई पनि तालिममा लिएर सहयोग गराउन। त्यहाँ ती ड्रग्स युजरै हुँदैन नि त, तालिमको फोटोहरूमा हेरिरहेको हुन्छु, त्यहाँ तपाईँको नखाने व्यक्तिलाई ल्याएर त तालिम दिइरहेको हुन्छ क्या, त्यो पनि ठिक हो। तर ती खाने व्यक्तिलाई पनि पहिचान गरेर ल्याएर उसलाई तालिम दिएको भए उसले पनि केही कुराहरू त भन्थ्यो होला नि त।
मैले चाहिँ यो जलवायु अनुकूलन कृषि प्रविधि विकास कार्यक्रम थोपा सिँचाइ प्लास्टिक टङ्गे निर्माण तथा गुमोज खेती प्रविधि भन्नेमा 6 लाख रुपियाँ राखेको छ। कृषक छनौट भई सम्झौता गरी कार्यान्वयन प्रक्रियामा रहेको भन्ने कुरो भएको छ। यो चाहिँ कुन कुन ठाउँमा भएको छ र कसरी चाहिँ कृषकलाई छनौट गरिएको छ भन्ने मैले जिज्ञासा राखेँ। र अर्को कुरा नर्सरी व्यवस्थापन कार्यक्रममा 2 लाख रुपियाँ राखेको छ। जानकी गाउँपालिका वडा नम्बर 4 को साबिक कृषि सेवा केन्द्रमा रहेको 3 कट्ठा जग्गाको क्षेत्रफलमा चाहिँ नर्सरी स्थापना गरी बिरुवा उत्पादन गरेको भन्ने कुरा छ। यो बिरुवा चाहिँ कसरी बिक्री वितरण गर्ने योजना राखिएको छ, त्यो पनि जानकारी पाऊँ। यो जानकी गाउँपालिकाले जग्गालाई वर्गीकरण गर्यो भन्ने कुरा छ, भूवर्गीकरण गर्यो भन्ने कुरा छ, कृषि आवासीय भनेर। कतिपय कृषकहरूले चाहिँ सानो सानो कुला भएको जग्गालाई पनि आवासीयमा राखेको छ। कहीँ आफूलाई समस्या भएको बेला बेच्नु पर्यो भने लाभांश कर तिर्नुपर्ने व्यवस्था छ। यो चाहिँ साह्रै समस्या भयो भन्ने कुरा छ। जानकी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालयको प्राङ्गणबाट चाहिँ मोटरसाइकल चोरी भयो, तर अहिलेसम्म चाहिँ के भयो, कसरी भयो?
सुरुमा धार्मिक व्यक्तित्वहरूलाई त्यो एक किसिमको परिचय पत्र दिन सकिन्छ कि सकिँदैन। साइन्सले प्रहरीले के भन्छन् भन्दाखेरि बोक्सी नै हुँदैन, बोक्सी नभएपछि धामी झाँक्री पनि नहुनुपर्ने, मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यही भएर अब यो परिचय पत्र दिन सकिन्छ भन्ने विषयमा चाहिँ त्यति स्पष्ट भएन। तथापि म अध्ययन गरेर कहीँ कतै यो विषयमा प्रचलनमा रहेको छ भने त्यसलाई चाहिँ हामी थप चर्चामा ल्याउनेछौँ। त्यसै गरी ढल निकास लम्की टीकापुरको पत्र चाहिँ उपभोक्ता समूहबाटै उठेर वडा हुँदै पालिका आयो भन्ने कुरा थियो। यो चाहिँ मेरो टेबलसम्म नआइसकेको हुँदा मलाई त्यति जानकारी भएन। अब आइन्दा यो पत्र आएछ भने यसमा चाहिँ हामी पालिकाबाट के समन्वय गर्न सक्छौँ त्यो गरौँला। लोकसेवा कक्षा कहिलेदेखि सुरु हुन्छ भनेर एउटा प्रश्न उठेको छ। यसमा चाहिँ मैले सामाजिक विकास शाखाका प्रमुख हिरालाल चौधरीज्यूलाई उत्तर दिन आग्रह गर्छु। र त्यसपछि एउटा प्रश्न थियो, कर्मचारीहरू लेट पुग्छ, यो अलिकति बढी स्ट्रेस दिएर सोधिएको प्रश्न थियो। यसमा मलाई लाग्छ मेरो कार्यकालमा मैले मेरो ढोकै अगाडि जुन ढोकाबाट मैले त्यो ट्रान्सप्यारेन्ट चाहिँ हेर्न सक्छु, म सबैभन्दा अगाडि कार्यालय पुग्ने गरेको मलाई लाग्छ धेरैजनाले थाहा पाइसक्नु भएको होला। लगभग म 10:30, 9:30देखि 9:45 बजेभित्र म जहिले पनि पुग्छु। र म आइसकेपछि मलाई अब मैले त यहाँ हेर्ने मध्ये सबैजना टाइममै आउँछ जस्तो लाग्छ, तथापि म आउँदाखेरि नै त्यो EFT के अरे यो इलेक्ट्रोनिक हाजिरी पनि सँगै लिएर आएको थिएँ। त्यसमा पनि मैले मासिक रूपमै त्यो अध्ययन गर्ने गरेको छु। अब केही साथीहरू जस्तै पूर्वाधारका उहाँहरू फिल्ड जानुहुन्छ, त्यो बाहेक अरू साथीहरू चाहिँ मैले नियमित नै आएको देखेको छु। कहिलेकाहीँ अपवाद रूपमा त्यो हुनसक्छ। यो चाहिँ मलाई अलिकति चाहिँ सही गुनासो नभएको जस्तो मलाई लाग्यो। तैपनि म आज त अब यहीँ भयो, भोलि चाहिँ IT म्याडमलाई भनेर त्यो हाम्रो हाजिरी चाहिँ त्यो इलेक्ट्रोनिक हाजिरी निकाल्न लाउँछु। त्यसमा चाहिँ अब को साथीहरू कति बजे आउँछन् भन्ने कुरा त्यो स्पष्ट भइहाल्छ। तर यो चाहिँ सबै साथीहरू टाइममै आउने गरेको चाहिँ मैले जानकारी गराउन चाहन्छु, मैले थाहा पाएअनुसार, किनभने मेरै आँखा अगाडि मेरै सामने त्यो हाजिरी लाउँछन् साथीहरूले। यो विषय चाहिँ जानकारी गराउन चाहेँ। यो खाने ड्रगिस्टलाई पनि तालिममा समावेश, यो मिठो कुरा आएको छ। मैले राजजीलाई धन्यवाद दिन चाहन्छु। यसमा अब हामीले चाहिँ प्रयत्न गर्छौँ, तर कस्तो हुन्छ भन्दाखेरि ती व्यक्तिहरू हाम्रो सम्पर्कमा नआउने त्यस्तो गर्छ। अब यसलाई चाहिँ कसरी तालिममा समावेश गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसमा हामी हाम्रो ध्यान पुर्याउँछौँ। त्यसै गरी कृषिको केही प्रश्नहरू आएको छ, मैले सम्बन्धित सरबाट नै यसको उत्तरको अपेक्षा गरेको छु। जग्गा वर्गीकरणका कुराहरू आए। जग्गा वर्गीकरण चाहिँ हामीले पहिला नै कन्सल्टेन्सी मार्फत गरेका थियौँ र त्यसमा धेरै चाहिँ गलत सूचनाहरू आएको हुँदा त्यसलाई संशोधन पनि गरिरहेका छौँ र हामीले धेरै संशोधन गरिसकेका छौँ। त्यो कृषि हुनुपर्ने आवासीय भएको छ, आवासीयलाई कृषि गरिएको छ त्यो कन्सल्टेन्सीको प्रतिवेदनमा। र त्यस्तो कहीँ कसैको जग्गा त्यस्तो भएको छ भने पालिकाले त्यसलाई चाहिँ एउटा निश्चित प्रक्रियामा ल्याएर संशोधन गर्ने गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यस्तो समस्या परेका सेवाग्राही वा जनताले त्यो निवेदनसहित ल्याउनु भयो भने त्यो सुधार गर्न सकिन्छ। एउटा मोटरसाइकल चोरीको कुरा पनि आएको थियो। त्यो मोटरसाइकल चोरीको विषय चाहिँ सिसी क्यामेरा ले देखिने ठाउँ त्यसको क्षेत्रभन्दा अलिकति चाहिँ त्यो सायद बाइक त्यो सिसी क्यामेराको क्षेत्रमा राखिएको थिएन। त्यही भएर त्यो प्रहरी साथीहरूसँग पनि सल्लाह गर्दा त्यो चाहिँ अलिकति चाहिँ समात्न नसकेको भन्ने कुरा हामीलाई पनि जानकारी प्राप्त भयो र हामीले त्यो बाइक चोरी भएको बाइकको लागि इन्सुरेन्स पनि प्राप्त गरिसकेको हुँदा सायद त्यो विषय चाहिँ अलिकति सुस्ताएको जस्तो मलाई लाग्छ।
यो सेती लोकमार्गको एरियाको विषयमा यो खासमा यसको एरिया कति हो के हो भन्ने विषयमा हामीलाई एउटा पत्र प्राप्त भएको थियो। त्यो पत्रमा यो सेती लोकमार्ग अहिले जति मिटर चौडा पिच बने पनि यसको फुल एरिया 25 मिटर भनेर सेती लोकमार्गले कायम गरेको छ। तपाईँहरूलाई जानकारीका लागि अनुरोध गर्दछु। अब यो सेती लोकमार्गको विषयमा अब यसको मापदण्ड अहिले कति बन्ने के बन्ने विषयमा हामीले यो सम्बन्धित निकायमा एउटा चिठी नै लेखेर यसको सबै डकुमेन्टहरू मगाएका छौँ। सायद त्यो आइपुग्ला, अब त्यो भयो भने अझ क्लियर हुनेछ। र यो अघि एकजना मित्रले चाहिँ यो गुरुवा देवी माताको परिचय पत्र लगायतको कुरा उठाउनु भएको छ। यसमा चाहिँ प्रश्न गर्ने साथीलाई के लाग्छ, उहाँले आफै यसो मनन गरेर हामीलाई सुझाव दिनुभयो भने अझ सजिलो होला जस्तो मलाई लागेको छ। र यो राजेशजीले उठाएको अब यो जग्गाको विषय छ। सुकुम्बासीहरूले अब जग्गा पाएनन्, धेरै वर्ष भयो भन्ने छ। यसमा तपाईँहरूलाई थाहा छ, अब यो चुनावी एजेन्डा नारा मात्रै होइन, हामीले चुनाव जितेर प्रतिनिधि भइसकेपछि जानकी गाउँपालिकामा त्यो खालको जग्गा कसको कसको छ के छ भनेर व्यापक रूपमा एक्सर्साइज गऱ्यौँ र अहिले 5000 लगभग 5000को हाराहारीमा हामीले सबैलाई निशा वितरण गरेका छौँ। र त्यो निशा वितरण गरिसकेपछि अब यो हाम्रो पालिकाको मात्रै क्यापासिटीले पुग्दैन र त्यो काम चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा नापी विभागसित समन्वय गरेर 15 दिन नापी विभागको अधिकृत लेभलको कर्मचारी यहाँ बोलाएर 15 दिनसम्म हामीले काम गऱ्यौँ। र अहिले तपाईँहरूलाई थाहा छ जानकी गाउँपालिकाभरि हामीले कन्ट्रोल पोइन्ट चाहिँ स्थापना गऱ्यौँ र त्यो कन्ट्रोल पोइन्ट स्थापना गरिसकेपछि हामीले जग्गा नाप नक्सा गर्ने र लाल पूर्जा दिने भन्ने अभियानमा थियौँ। तर तपाईँहरूलाई थाहा छ अब यो पालिकाको मात्रै क्यापासिटीको विषय नभएको हुनाले केन्द्र सरकारमा जुन भूमि आयोग थियो त्यो भूमि आयोग खारेज भइसकेपछि हामीले त्यो काम चाहिँ अगाडि बढाउन नसकेको स्थिति हो। र भूमि आयोग अब केही दिनमा गठन हुन्छ, केही दिनमा गठन हुन्छ अनि काम गरौँला भन्ने चाहिँ पटक पटक त्यो खालको आश्वासन माथिल्लो सरकारबाट हामीलाई प्राप्त भयो, तर अहिलेसम्म त्यो अगाडि बढाउन सकिएको छैन। तपाईँहरूलाई अब यति जानकारी गराउँ यो विषयमा र आशा गरौँ भूमि आयोग गठन हुने बित्तिकै त्यो खालको एक्सर्साइजमा हामी जुट्छौँ र सकेसम्म सबैलाई त्यो खालको लाल पूर्जाको व्यवस्था गर्ने अभियानमा लाग्नेछौँ। र यो गीताजीको प्रश्नमा यो नर्सरीको कुरा छ वार्ड नम्बर 4मा। विगतदेखि तपाईँहरूलाई अब अरू अरू वडाको साथीहरूलाई कतिको थाहा छ थाहा छैन, तर 4 नम्बरमा तपाईँहरूले देख्नुहुन्छ एउटा विगतदेखिको कृषि कार्यालय थियो, त्यो प्रयोगविहीन अवस्थामा त्यसलाई चाहिँ त्यो सरकारी जग्गा अब कृषि कार्यालय नै भवन पनि छ, त्यसलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा सोचेर हामीले त्यहाँ एउटा नर्सरी स्थापना गर्ने र यो जुन कृषिमा अनुदान दिने कुरा छ, बिउ बाँड्ने कुरा छ, बिउ बाँडेपछि त्यो बिउ कति सङ्ख्यामा छ अनि त्यो बिउ लगेर किसानले कति उत्पादन गर्यो भन्ने चाहिँ थाहा हुन्न। तर अब कमसेकम नर्सरी भएपछि ल तपाईँ मान्नुहोस् म एउटा किसानले 20 बोट खुर्सानी लगेर गएँ र त्यो चाहिँ नर्सरीबाट उत्पादित जुन बेर्ना हो त्यो चाहिँ अनुदानमा दिने भन्ने हाम्रो नीति हो। र त्यो 20 बोट खुर्सानी लगेर त्यो किसानले रोप्यो कि रोपेन भनेर हामीलाई मोनिटरिङ गर्न पनि सजिलो हुन्छ। र विगतको वर्षहरूमा जसरी अब तपाईँहरूले बिउ अनुदान पाउनुभयो, बिउ तपाईँले लाउनुभयो कि भएन, कति उत्पादन भयो भन्ने कुरा चाहिँ मोनिटरिङ गर्न एकदम दौछ। तर नर्सरीबाट जसले अनुदान लगेर बेर्ना रोप्छ त्यो निश्चित रूपमा सङ्ख्यामा त्यहाँ रेकर्डेड हुन्छ र त्यो खालको सजिलो हुन्छ भन्ने ढङ्गले हामीले त्यो प्र्याक्टिस गर्न खोजिरहेका छौँ। यसमा तपाईँहरूले सबैले साथ दिनुभयो भने पक्कै पनि हाम्रो कार्यक्रम सफल हुन्छ भन्ने मलाई लाग्छ।
हामीले सहभागी छनौट, सूचना प्रकाशन धेरै कुराहरू गऱ्यौँ। झन्डै 75 जनाले लोकसेवा, 12 जनाले शिक्षक सेवा आयोगको फर्महरू भर्नुभएको थियो। अनि त्यसलाई एकदम उच्च प्राथमिकतामा राखेर मैले हाकिम साहबलाई कुनै पनि विद्यार्थीहरूलाई अन्तर्वार्ताबाट बाहिर नफाल्ने, सबैलाई सहभागी गराउने हिसाबले, सबैलाई सीमित बजेटमै सबैलाई सहभागी गराउने हिसाबले एउटा कार्ययोजना बनायौँ। हाकिम साहब आफै हुनुहुन्थ्यो क्लासमा। र हामीले सेवा प्रदायक संस्था छनौट गर्नुपर्ने हुन्छ अब त्यो पढाउनको लागि। र टीकापुरमा सीमित संस्थाहरू मात्र छ, एउटा टिटिसी छ, एउटा केएपी छ। र अब सार्वजनिक खरिद ऐन अनुसार सेवा प्रदायक संस्था खरिद गर्दा उनीहरूलाई सँग कागजात माग्ने, एस्टिमेटहरू माग्ने, उनीहरूको क्षमता छ कि छैन त्यो कुराहरू हेर्ने, काम गर्नलाई 5 देखि 7 दिनसम्म पक्कै पनि लाग्छ। र अहिले भाइले उठाएको कुरा, हामीले यो सेवा प्रदायक छनौटको अन्तिम चरणमा पुगिसकेका छौँ। आजै हुन्थ्यो त्यो छनौट, यो कार्यक्रमले गर्दाखेरि हामीले त्यो पेन्डिङ राख्यौँ। सम्भवतः अब त्यो टिटिसीका सरहरू पनि बाहिर जानुभएको थियो, खास आधिकारिक सरहरू, त्यसले गर्दाखेरि पनि ढिलो हुनु पुग्यो। हामी आउँछौँ, अलिक काममा व्यस्त छौँ, त्यसपछि तपाईँहरूसँग समन्वय गरेर गरौँला भन्ने हिसाबले त्यो कुरा भएको छ। र सायद अब यो आइतबारबाटै हुन्छ, तपाईँहरूलाई कल आउँछ, मैले सबैको लिस्ट आउट गरिसकेको छु। सम्भवतः आइतबारबाटै प्राप्त हुन्छ।
यो हाम्रो कृषि करेसाबारी कार्यक्रम जस्तै जानकी गाउँपालिका वार्ड नम्बर 4 मा सञ्चालनमा छ। त्यसमा अध्यक्षज्यूले केही कुरा प्रश्न पारिसकेको अवस्था छ र अहिले पनि हामीले चाहिँ वर्षभरि नै बेर्नाहरू चाहिँ मूल्य उत्पादन लागतको जस्तै बेर्नाको उत्पादन लागतको 50% अनुदानमा चाहिँ कृषकहरूलाई वितरण गर्ने भन्ने प्रक्रियामा छौँ र अहिले पनि हामीले प्याजको बिउ चाहिँ 12 केजी उम्रिसकेको अवस्था छ। यसमा पनि सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो सन्देश चाहिँ जारी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अर्को म्यामले सोध्नु भएको थियो कि जलवायु अनुकूलन कार्यक्रम चाहिँ कुन प्रक्रियामा छनौट भएको छ, कतिजना हुनुभएको छ छनौट भन्नुभएको छ। त्यसमा चाहिँ हामीले दुई पटक सूचना प्रकाशन गऱ्यौँ। दुई पटक सूचना प्रकाशन गर्दासम्म, पहिलो सूचना प्रकाशन गर्दासम्म चाहिँ 4वटा फर्मले मात्र आवेदन पेश गर्यो। यसमा चाहिँ 50% लागत सहभागिता किसानले बेहोर्नु पर्ने र भुक्तानी पनि हामीले किसानकै खातामा जम्मा गर्नुपर्ने त्यो प्रक्रिया हुनाले गर्दाखेरि 4वटा आवेदन आयो। फेरि पुनः दोस्रो पटक सूचना प्रकाशन गर्दाखेरि एउटा समूह मात्र आयो, जसले गर्दाखेरि हाम्रो 4 नम्बर वडामा दुईटा फर्महरूले पेश गरेका छन् आवेदन भनेपछि छनौट भएको छ। 1 नम्बर वडामा एकजना र 7 नम्बर वडामा एकजना र एउटा समूहले मात्र आवेदन पेश गरेको अवस्था छ। र यसमा विनियोजित बजेटको सन्दर्भमा चाहिँ 6 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, तर यसो हेर्दाखेरि हाम्रो चाहिँ 1.5 लाखसम्म मात्र खर्च होला जस्तो छ।
यो रोडा नदी जस्तो लम्की चुवाले आफ्नो सिमानासम्म चाहिँ तटबन्धन गरेर भ्यायो। अनि तलतिरबाट पछि पनि के अरे यो जानकीको सिमानासम्म तटबन्धन भएको। सिर्फ यो 2 नम्बर वडामा कि यो 2 नम्बर वडामा बजेटै नपुगेर हो कि 2 नम्बर वडाको के अरे मानौ भनाइलाई प्रदेशले नसुनेको हो कि रानी जमराले नसुनेको हो कि अथवा चाहिँ केन्द्रले नसुनेको हो कि 2 नम्बर वडालाई अब यो स्थानीय निकायले जे छ ठिकै छ भन्न खोजेको हो कि, अब यसको पनि एउटा चाहिँ के कसो अवस्था छ त्यो भनिदिँदा पनि अब यहाँका 2 नम्बरवासीहरू अलिकति खुसी हुन्थे कि। दोस्रो कुरा त्यो रोडा पुलको के अरे शिलान्यास गऱ्यौँ, अब सदुपयोगमा त आयो, तर उहाँदेखि के अरे जोशीपुर सिमराना देखिका मान्छे टीकापुर जाने बाटो त बन्यो, तर भयो के भन्दाखेरि यताको यो जुन जानकीको 1 नम्बर वडाको यो पालकोट भन्ने ठाउँ छ त्यसलाई त्यहाँ चाहिँ नदी ठोकियो र यता चाहिँ के अरे यो जमिनको कटान हुने र अर्कोतिर यताबाट गएको त्यो एउटा यो के अरे के भन्छ यो खुन्टी कुला भन्ने छ, त्यो खुन्टी कुलाले गर्दा त्यो पुलमा यताबाट मान्छे जानै नपाउने, यताबाट नदी छ उताबाट नदी छ, बिचमा चाहिँ जाने बाटै नभएको हुँदाखेरि अनि मैले एउटा सानो के भन्नु खोजेको थिएँ भने यसमा चाहिँ हजुरले चाहिँ कलभट हालिदिनु पर्ला भने र उहाँले बोल्नु पनि भएको हो, हुन्छ म यसमा कलभट हाल्छु भन्ने कुरा पनि भन्नुभएको। त्यतिकै ढाक्छ मलाई गर्नुभएको थियो कि अब साँच्चीकै हुने हो कि यो कुरा पछि पनि मैले यहाँसँग एउटा सानो जिज्ञासा राखेँ।
जबसम्म राम्रा कामहरूको हामी जिम्मा लिन सक्दैनौँ, नराम्रा कामहरूको विरुद्धमा हामी एकजुट हुन सक्दैनौँ, तबसम्म जानकी गाउँपालिकाले जानकी गाउँपालिकालाई लागु पदार्थ दुर्व्यसनीबाट मुक्त गर्न सक्दैन। हामीले देखेका छौँ। म आफै वडाको विषयमा कुरा गर्न चाहन्छु। हामीले 2076मा वडालाई जुवा तास निषेधित वडा घोषणा गऱ्यौँ र त्यो अहिलेसम्म पनि हामी लागेका छौँ। यो कार्यक्रमबाट पनि म भन्न चाहन्छु र मैले पटक पटक कतै खेलेको खबर मलाई दिनुहोस् भन्छु। हामी प्रहरीभन्दा पहिला वडा अध्यक्षलाई फोन गर्नुहोस् भन्छौँ, कोही पनि खबर गर्दैनन्। कतिपय घरमा दीपावलीको बेला घरमा चाहिँ भाडा उठाएर जुवा तास खेलाउँछन्। अनि त्यसको विरुद्धमा खै अन्य साथीहरू बोलेका, अनि उहाँहरू त्यो के अरे लागु पदार्थ दुर्व्यसनको विरुद्धमा बोल्दा, जुवा तासको विरुद्धमा बोल्दा आफ्नो भोट घट्छ कि भनेर चिन्ता गर्छन्। अनि सार्वजनिक सुनाइ लगायतका सार्वजनिक कार्यक्रममा के भन्छन् भन्दा वडाले गरेन, अनि उहाँहरूको काम के हो? अनि प्रतिपक्ष भएर गर्ने कामहरू त ती पनि होलान् नि।
वाडा सदस्यले वा यो वाडा अध्यक्षले, यो पालिका अध्यक्षले कुनै पनि कामै गरेन। के काम गर्थे? बैठकमा बस्ने, भत्ता पचाउने काम मात्रै गर्छन् मात्रै भनिराख्नुहुन्छ है। किनभने विकास सबैतिर हुन्छ, सबैको बराबर गर्नुपर्छ। वर्ष बाई वर्ष पालो आउँछ, वर्ष बाई वर्ष पालो आउँछ। अनि बजेटको दायरा हेरेर पनि हामीले विकास गर्नुपर्ने हुन्छ। हाम्रो चाहना के हुन्छ? मेरो चाहना त्यस्तै सबै जनप्रतिनिधिको पनि होला। प्रत्येक टोल टोलका प्रत्येक ठाउँका कर्मबाही रोडहरू विकास हुनुपर्छ। शिक्षातिर पनि त्यत्तिकै, सबभन्दा त शिक्षातिर सानैदेखि बालबालिकाहरू चुरोटहरू गाँजाहरूमा लागिरहेका छन्, त्यसमा कसको ध्यान जाने? अभिभावकको पहिलो प्रथम हो। अभिभावकलाई पनि के थाहा आफ्नो बच्चा यस्तो छ भनेर थाहा हुँदैन। हेर्नुहोस्, स्कुल पढाउनु पठाएको हुन्छ, ऊ मेरो छोरो स्कुल गयो, दिनभरि पढेर आयो भन्छ, आमा खाजा बनाएर खुवाउँछन्, खाना खुवाउँछन्, साँझ खुट्टा दुखेपछि मै पनि गर्छु, मेरो छोराको खुट्टा दाब्छु, मेरो छोरा पढेर आउँछ कि के गरेर आउँछ थाहा हुन्न। तर ध्यान हामीले टिचरले, अभिभावकले, गाउँ समुदायले जसले देख्नुहुन्छ, जसको बच्चा जसले केयर गरे पनि हुन्छ। किन त्यो हाम्रो जानकी गाउँपालिकाको बच्चा मेरो बच्चा हो सोच्यौँ भनेपछि अवश्य नै सुधार आउँछ जस्तो लाग्छ। अब लागु औषधको कुरै नगरौँ। अब लागु औषधकालाई हामीले तानेर ल्याएर तालिम दिँदा पनि सायद तिनीहरू सम्भव छैन जस्तो लाग्छ।
कुनै पनि प्रमुख प्रशासकीय अधिकृत सफल वा विफल हुनुमा शाखा प्रमुख, वडा सचिव मातहतको कर्मचारीहरूको ठुलो हात हुन्छ। यो मौकामा मैले मेरा सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजसम्म भनेका कामहरू उहाँहरूले दुई पटक भन्न नपर्ने गरी चाहिँ गर्नुभएको छ। यो मौकामा उहाँहरूलाई मैले एकदमै हृदयदेखि धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी एउटा कुरा अर्को जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कार्यालयको कामको लागि कहिले पनि प्रेसर वा कुनै किसिमको दबाब दिनुभएको छैन। उहाँहरूलाई पनि म सम्पूर्ण कर्मचारीको तर्फबाट यो फोरममा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी जनता एकदम सम्पूर्ण सरोकारवालाहरूले पनि एकदम पोजिटिभ फिडब्याक दिनुहुन्छ, उहाँहरूलाई पनि यसै गरी आगामी दिनको लागि पनि चाहिँ हामीले गर्नुपर्ने कामहरू तथापि हामी सचेत छौँ, त्यही पनि कहिलेकाहीँ कामको व्यस्तताले केही कुरा बिर्सिन सक्छौँ। ती विषयवस्तुहरू यसै गरी उठाइदिनु भयो भने हामीलाई सहज हुन्छ। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि काम सबैले गर्छ, जस्तै यो बिजनेसतिर के हुन्छ भन्दाखेरि कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, मैले चाहिँ मेरो व्यक्तिगत तवरले के निकालेको छु भन्दाखेरि PSR, personal social responsibility. हामीले तलब खाएको काम त गर्छौँ, तर त्योभन्दा 5% बढी काम गरिदियौँ भने त्यसले चाहिँ एकदमै राम्रो चाहिँ त्यसले रिजल्ट ल्याउने रहेछ। त्यही भएर यो कर्मचारी प्लस यहाँ जति पनि सुन्नुहुन्छ सम्पूर्णलाई त्यो हामीले व्यक्तिगत सामाजिक उत्तरदायित्व वहन गर्न सक्यौँ भने समाजलाई धेरै फाइदा गर्ने गर्छ। मैले आफ्नो जीवनमा त्यो भोग्दै आएको छु र त्यो प्र्याक्टिस पनि गर्ने गरेको छु।
काम गर्ने दौरानमा केही कमी कमजोरी पनि हुन्छ, त्रुटि पनि हुन्छ र जो मान्छे धेरै काम गर्छ उसैको नै कमी कमजोरी त्रुटिहरू हुन्छ। जो मान्छे कामै गर्दैन, दिनरात सुतिराख्छ भने उसबाट के कमी कमजोरी हामीहरूले निकाल्नु, त्यो पनि म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ कमी कमजोरी हुन्छ र कमी कमजोरीलाई आगामी दिनमा कसरी चाहिँ सुधारेर लग्नुपर्छ त्यो पनि हामीहरूले आज मनन गरेका छौँ र आगामी दिनमा पक्कै त्यसलाई सुधारेर नै लग्नेछौँ भन्ने चाहिँ म प्रतिबद्धता पनि जाहेर गरेँ।
शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार पहिचानसहित जानकी गाउँपालिका विकासको मूल आधार भन्ने जुन हाम्रो स्लोगान छ, यो आफैमा असाध्यै सुन्दर र भरिपूर्ण छ। यदि हामीले यसैलाई टेकेर यसैलाई हाम्रो मूल संविधान, गाउँपालिकाको संविधानकै मूल मर्म नै यसलाई सम्झेर यतिमै मात्रै टेकेर हामी अगाडि बढ्यौँ भने सायद हामी यसैभित्र सबै कुरा आउँछ जस्तो मलाई लाग्छ। आज असाध्यै राम्रो कार्यक्रम भएको छ। सबैभन्दा राम्रो कुरा त पहिलोपटक चौमासिक अवधिमै सार्वजनिक सुनवाई भएको छ। यो आफैमा पारदर्शिताको ऐना हो। यसरी हरेक चौमासिकमा जुन चौमासिक कार्यक्रमहरू गरेको प्रगति हुन्छ त्यसलाई यसरी सार्वजनिक रूपमा जनता सामु ल्याउन सक्यो भने स्थानीय सरकारको सबैभन्दा राम्रो पक्ष त्यही नै हुन्छ। र आज आएका सम्पूर्ण कुराहरू, थुप्रै कुराहरू आएका छन्, धेरै जिज्ञासाहरू आएका छन् र त्यसको एकदम राम्रो र तार्किक जवाब जिम्मेवार व्यक्तिहरूले दिनुभएको छ। यसमा आएका कुराहरूमा जस्तै गाउँपालिकाले गरेको कामहरूमा जुन प्रगतिको आधारमा अनुदान कार्यक्रम शिक्षामा नयाँ कुरा आएको छ, यो एकदमै प्रभावकारी र असाध्यै राम्रो कुरा हो। यो एकदमै प्रभावकारी रूपमा अगाडि बढाउन सक्यो भने यसले गुणस्तर शिक्षाको लागि असाध्यै राम्रो काम गर्नेछ। लागु औषध दुर्व्यसनीको बारेमा पनि योभन्दा अगाडि मैले नै एउटा कार्यक्रममा सहजीकरण गरेका थिएँ। एकद्वार प्रणाली अन्तर्गत यसलाई लागू गर्नुपर्छ। वडा वडामा अलिअलि टुक्रा टुक्रा बजेट छुट्याउनुभन्दा स्वास्थ्यसँग समन्वय गरेर पालिकाको एउटा दिगो कार्यक्रम लैजानुपर्छ र जसले समाजमा राम्रो प्रभाव पार्न सकोस् भन्ने खालको हामीले एउटा प्रतिबद्धता गरेका थियौँ। त्यो कतिसम्म लागू भएको छ त्यो त थाहा छैन, तर त्यसमा त्यसरी गएको भए असाध्यै राम्रो हुन्थ्यो, प्रभावकारी कार्यक्रम हुन्थ्यो। सेवाग्राहीहरूको उपस्थिति कम छ भन्ने कुरा छ, त्यो वास्तवमै के कति कारणले भएको हो त्यो हुन सकेका छैन। त्यसपछि चाहिँ कृषिमा जुन उत्पादनमा अनुदानमुखी जुन कार्यक्रम छ त्यो पनि असाध्यै राम्रो प्रभावकारी कार्यक्रम जानकी गाउँपालिकाले ल्याएको छ। जसले गर्छ उसले पाउँछ भन्ने त्यसको आशय हो। जसले दुःख गर्छ, जसले मेहनत गर्छ उसले नै त्यसको फल पाउनुपर्छ र त्यो पनि असाध्यै राम्रो कार्यक्रम छ। जस्तै कल्चरल कुराहरूमा संस्कृतिलाई कसरी बचाउने भन्ने विषयमा अध्यक्षज्यूले नयाँ कन्सेप्ट जुन ल्याउनु भएको छ, थारू चित्रकलालाई कसरी हामी राष्ट्रिय स्तरमा चिनाउन सक्छौँ भन्ने विषयमा जुन ललित कला प्रज्ञा प्रतिष्ठानसँग उहाँले जुन खालको इन्टरनल समन्वय गरेर जसले अहिले सिद्धार्थ ग्यालेरी आर्टमा एक्जिबिसनको कुरा राख्नु भएको छ, त्यो असाध्यै ठुलो कुरा हो। त्यसका लागि सायद जानकी गाउँपालिका नै पहिलो हुन्छ होला। त्यस्तो खालको कन्सेप्ट कसैले ल्याउन सकेका छैन। यो आफैमा असाध्यै राम्रो कार्यक्रम हो। यसको लागि अध्यक्षजीलाई धेरै धेरै धन्यवाद छ। 15 शैय्याको पालिका स्तरीय अस्पतालको कुरा छ, त्यसका लागि पालिकाबाट पनि बजेट विनियोजन भएको र प्रदेशबाट पनि 1.5 करोड रुपियाँ बजेट विनियोजन भएको, तर कार्यान्वयनमा आउन नसकेको भन्ने कुरा छ। यसलाई पनि जतिसक्दो चाँडो कार्यान्वयनमा ल्याउन सकेको भए अझ असाध्यै राम्रो प्रभावकारी हुन्थ्यो। निचोडमा भन्नुपर्दा एकदमै राम्रो छ।
अब यसपछि आफ्नो प्रतिबद्धता सहितको भनाइ राख्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम समापन गरिदिनुको लागि यस गाउँपालिकाका अध्यक्ष गणेश चौधरीलाई अनुरोध गर्दै म सञ्चालक एकेन्द्र तिमल्सिना बिदा हुन्छु। नमस्कार।
हामी जनप्रतिनिधि हुनुभन्दा पहिला यो 2 नम्बरमा सबभन्दा ठुलो कुरा चाहिँ दुईवटा पुलको थियो, एउटा खुन्डीको, एउटा विदेशी पुल। नामै विदेशी पुल, अब कहाँबाट यो विदेशी पुल नाम आयो भन्ने कुरा चाहिँ सुरुमा सुन्दा गजब लागेको थियो, पछि यसो बुझ्दै जाँदा चाहिँ थाहा भयो यो दुईवटा पुल चाहिँ जसरी पनि बन्नुपर्छ भन्ने कुरा आएको थियो। तपाईँहरूलाई थाहा छ खुन्डी नालामा पनि पुल बनेको छ, विदेशी पुल पनि कम्प्लिट भएको छ। र अघि हाम्रो एमालेको प्रतिनिधिज्यूले केही अब कलभर्टको कुरा उठाउनु भएको छ। सबै कुरा हाम्रो स्रोत साधनले एकैचोटि नभ्याउने भएको हुनाले बिस्तारै गर्दै जाने भन्ने कुरा छ। र अघि यो रोहरामा तटबन्धको कुरा पनि छ। यो तटबन्धको विषयमा हाम्रो वार्ड नम्बर 2 को वडा अध्यक्षज्यूसित पटक पटक छलफल भएको छ र कतिपय कुरा धेरै प्रयासमा छौँ र तपाईँहरूलाई जानकारी गराउँ। यो तटबन्धको विषयमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पनि तटबन्धको एउटा योजना भएको हुनाले धेरै पटक आयोजना प्रमुखलाई फिल्डमै ल्याएर त्यो समस्या देखाइएको छ र प्रदेश सरकारसित पनि यो विषयमा धेरै कुरा छलफल भएको छ र गत वर्ष केही पैसा पनि प्रदेशले छुट्याएको थियो, तर त्यो कति काम गर्न सकियो सकिएन तपाईँ स्थानीयलाई बेसी थाहा होला। र यो सार्वजनिक सुनवाई कार्यक्रम समापनको चरणमा छौँ। यो कार्यक्रम गर्नमा सहयोग गर्नुहुने हाम्रो वार्ड नम्बर 2 का प्रतिनिधि साथीहरू, त्यसपछि कर्मचारी साथीहरू, यहाँको स्थानीय सँगै हाम्रो पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत हाम्रा प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू सबैलाई धन्यवाद छ। एउटा मात्रै वाक्यमा म के भन्न चाहन्छु भने अङ्ग्रेजीमा छ, work speaks more than words भन्छ। अब तपाईँ हामी शब्दले जति भने पनि कामले चाहिँ त्यसको सबै कुरा छर्लङ्ग देखिन्छ भन्ने हो। जानकी गाउँपालिकाले के काम गरेको छ र के गर्दैछ भन्ने कुरा चाहिँ हाम्रो कामले देखाइसकेको जस्तो लाग्छ। र विशेष गरी आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँहरूको सबैको सक्रिय सहभागिता, तपाईँहरूको सल्लाह सुझाव, फिडब्याक अब जति आएको छ त्यसलाई चाहिँ हामीले पोजिटिभ ढङ्गले ग्रहण गर्दै सुधार्नुपर्ने कुरा सुधारौँला र तपाईँहरूको अझ अझ जानकी गाउँपालिकालाई राम्रो बनाउनका लागि तपाईँहरूको क्रिएटिभ सल्लाह सुझावको अपेक्षा गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।